यो कहानी हिजोको हो, जसलाई पेन्टिङको अति नै सोख छ। प्रोफेसनली उनी पेन्टर नभए पनि उनको काममा खोट लगाउने ठाउँ हुँदैन। त्यसैले त उनले बनाएको आफ्नो फ्यामिलीको यो पेन्टिङ कुनै क्यामेराले खिचिएको तस्बिरभन्दा कम छैन। र आफ्नो फ्यामिलीको यस पेन्टिङमा उनले ह्युकलाई पनि सामेल गरेकी रहेछन्, जो उनको हस्बेन्ड हो। तर हिजो जति राम्रो पेन्टिङमा छिन् त्यति नै खराब कुकिङमा रहेछन्। त्यसैले त उनले पकाएको खानाले गेस्टको मुड खराब भएको बताउँदै उनकी सासू यानि कि ह्युककी मम उनीमाथि बर्सिन्छन्। हत्तपत्तै हिजो आफ्नो क्रेडिट कार्ड दिएर सासूलाई सम्हालिहाल्छिन्। तर अघि हिजो आफ्नो प्यारेन्ट्सको घर जाँदैछिन् भन्ने थाहा पाएर सासू उनलाई भन्न थाल्छिन्, उनले आफ्नो ड्याडलाई भनेर हान्युल फाइनेन्सियल ग्रुपमा ह्युकलाई राम्रो पोस्टमा जागिर दिलाउनु पर्छ भनेर, किनकि हिजोको ड्याड हान्युल फाइनेन्सियल ग्रुपको CEO रहेछन्। तर हिजो ह्युकले सिफारिसमा होइन मेहनतमा विश्वास राख्छ भने सासूको कुरा टार्न खोज्छिन्। तर ह्युककी मम उनीसँग झन् रिसाउँछिन्, किनकि ह्युकले काम गर्ने इन्टेरियर डिजाइन कम्पनीको मालिक कुक हो, जो इजुकी बहिनी युराको फियोन्से रहेछ। त्यसैले मम चाहदिनन् उनको छोरा ह्युकले आफ्नै सालीको श्रीमानको अन्डरमा काम गरोस् भनेर। एकछिनमा इजु आफूले बनाएको फ्यामिली पेन्टिङ लिएर घर आउँछिन्, तर त्यहाँ कोही थिएनन्, किनकि उनको फ्यामिलीको आर्ट ग्यालेरीमा आज पेन्टिङ एक्जिबिसन रहेछ। त्यसैले उनकी मम जङ्गे एक्जिबिसनको तयारीमा छिन्। यता घरमा इजुको नजर आफ्नै मम र बहिनी युराको तस्बिरमा पर्छ, जसलाई देखेर उनी थोरै अपसेट हुन्छन्, किनकि यो पुरा घरमा उनको कुनै तस्बिर छैन। अब इजु आफ्नी ममको सेक्रेटरी किमलाई कल गर्छिन् र किमले नै उनलाई बताउँछन् कि पुरा फ्यामिली आर्ट ग्यालेरीमा छन् भनेर। त्यसैले इजुले पनि आर्ट ग्यालेरीमा जाने डिसाइड गर्छिन् र सेक्रेटरी किमले एक इम्पोर्टेन्ट पेपर घरमा छुटेको भन्दै त्यसलाई आफूसँग ल्याउन भन्छन्, जुन पेपरलाई इजुले ममको ड्ररबाट झिकिहाल्छिन्। अघि सेक्रेटरी किमले उनको श्रीमान युगको कुरा निकाल्दा उनी भन्छन्, आजकल युग इम्पोर्टेन्ट काममा बिजी छ, त्यसैले सायद ऊ ग्यालेरीमा आउन भ्याउने छैन भनेर। इजुको यस्तो कुराले किम अचम्म पर्छन्, किनकि युग त सबेरैदेखि यस ग्यालेरीमा उपस्थित रहेछ र सायद उसको इम्पोर्टेन्ट काम आफ्नी साली युराको भिडियो सुट गर्ने रहेछ। त्यसैले त इजुको कललाई पनि इग्नोर गर्दैछ र सोझी इजु भने युगको चिन्तामा उसको अफिसमा कल लगाउँछिन् र तब उनलाई थाहा हुन्छ युगले त आफ्नो जबबाट रिजाइन लिएछ भनेर। त्यही बेला उनको नजर उनको फ्यामिलीको आर्ट ग्यालेरी बाहिर रहेको युगको कारमा पर्छ र त्यही कारको नजिक खसेको युगको रेजिग्नेसन लेटरलाई उनले उठाउँछिन्। तर इजु सोच्न बाध्य हुँदैछिन् किन युगले आफ्नो जब छोड्यो भनेर। ग्यालेरी हलभित्र CEO नामिन यानि कि इजुको ड्याडको इन्टरभ्यू लिँदैछ, किनकि आजको आर्ट एक्जिबिसन उनको कम्पनी यानि कि हान्योल फाइनेन्सियल ग्रुपको लागि पनि निकै लाभदायक छ। तर रिपोर्टरको सामु CEO नामिन युगलाई आफ्नो सन इन लको रूपमा चिनाउन अन्कनाइरहेका थिए। तर त्यही बेला इजु त्यहाँ आई युगलाई आफ्नो श्रीमान बताउँछिन्। त्यसैले CEO नामिनलाई पनि अब करै लाग्छ युगलाई आफ्नो ज्वाइँ बताउन। तर अचम्म के छ भने इजुको आँखामा युगप्रति जति प्रेम देखिन्छ त्यति माया उसको आँखामा उनको लागि देखिँदैन। केही बेरमा उसले इजुलाई भन्छ कि इभेन्ट सकिन साथ तिमीलाई मैले केही बताउनु छ, आशा छ कि मेरो कुराले तिमी रिसाउने छैनौ। र उसको यस्तो कुरामा उनले भन्छन्, मलाई तिमीमाथि विश्वास छ ह्युक, मेरो चित्त दुखाउने कुरा तिमीले गर्ने छैनौ। यस ग्यालेरीमा इजुले आफूले बनाएको फ्यामिली पेन्टिङ पनि ल्याएकी रहेछन् ताकि मम उनको काम देखेर खुसी हुन् भनेर। तर त्यस्तो त केही हुँदैन र उल्टै युरा उनको पेन्टिङको मजाक उडाउन थाल्छिन्। तर उनकी मम जङ्गीले भने उनको यस पेन्टिङलाई ओल्ड फेसन बताउँछिन्। त्यसैले इजु आफूले यो पेन्टिङ यहाँ डिस्प्ले गर्न नल्याएको बताउँछिन् र घरमा हामी फ्यामिलीको एकसाथ कुनै तस्बिर नभएकोले नै मैले हामी सबैलाई यसरी एउटै फ्रेममा ल्याउने कोसिस गरेकी हुँ मम। तर जङ्गे, अब हामी तिम्रो परिवार होइनौ र युग र उसको परिवार नै तिम्रो परिवार हो भनी पलभरमा नै इजुलाई पराई गरिदिन्छन्, जसले गर्दा उनी अपसेट हुन्छन्। त्यही बेला त्यहाँ बिजनेस फ्यामिलीलाई बिलङ गर्ने केही महिला आइपुग्छन्, जसले इजुको त्यस पेन्टिङको निकै प्रशंसा गर्छन्। त्यसैले त बाध्यतामै भए पनि जङ्गीले अब इजुको त्यस पेन्टिङलाई वालमा झुन्ड्याउँछिन् र अगाडि जङ्गे इजुलाई भन्दै थिइन्, तिमीले तिम्रो ट्यालेन्ट यसरी फ्यामिलीको तस्बिर बनाउन खर्चिएको मलाई राम्रो लाग्दैन। अनि यी दुईको कुराबाट हामी थाहा पाउँछौँ इजुले फेमस आर्टिस्टहरूको एन्टिक पिस कपी गर्दै रहेछन् ताकि ती कपी गरिएको पेन्टिङ हानोल फाउन्डेसन यानि कि उनको ड्याडको कम्पनीबाट अर्फानेज रिहाब जस्ता सामाजिक संस्थामा गिफ्ट गर्न सकियोस् र यो राम्रो काम भएकोले इजुलाई यसमा आपत्ति पनि छैन। अब यस ग्यालेरीमा गुकले प्रवेश गर्छ, जसलाई हिजो आज युराले डेट गर्दैछिन् भने युगले पनि गुककै कम्पनीबाट आज रिजाइन लिएको थियो। यहाँ गुकले इजुले बनाएको फ्यामिलीको पेन्टिङ हेर्दै भन्छ, यो पेन्टिङ जति नै रियल जस्तो देखिए पनि एक झुट हो। उसको यस्तो कुरा सुनेर इजु स्तब्ध हुन्छन्। हुन पनि गुकले सत्य नै बताइरहेको थियो। एकछिनमा त्यहाँ युरा र युग पनि आउँछन्, तर यहाँ युग इजुको पेन्टिङको प्रशंसामा केही बोलेको थिएन। त्यसैले युरा उसलाई सोध्छिन्, ह्युक के तिमी मेरी दिदीलाई माया त गर्छौ नि? तर ठट्टामा उनले सोधेको यस्तो प्रश्नको जवाफ पनि उसले दिन सक्दैन। तर हिजु भन्छन्, I love you शब्दले मात्र आफ्नो माया कन्फेस गर्न सकिन्छ भन्ने छैन, किनकि मेरो लागि सरी thank you जस्ता वर्डहरू नै काफी छन् उसले मलाई गर्ने माया महसुस गर्न। र उनको यो कुरामा गुकले पनि आफ्नो सहमति जनाउँछ, जुन कुरा युरालाई त्यति मन पर्दैन। त्यसैले त गुकलाई जेलस गराउन उनी सिधै ह्युकको हात समात्न पुग्छिन्, जसले गुकलाई त्यति फरक त पार्दैन, तर युराको निकटतामा ह्युकको मुहारमा आएको त्यो मन्द मुस्कानलाई देखेर हिजोलाई भने खासै राम्रो लाग्दैन। त्यसैले त बहाना बनाएर बाथरुम जान्छन्, तर त्यहाँ पनि आँखा सामु ह्युकको त्यही भिजन आइरहेको थियो। बाथरुमबाट निस्कन साथ उनको भेट गुकसँग हुन्छ, जो घर जान निस्किएको रहेछ, किनकि उसकी हजुरआमा एक्कासी बिमार भएकी छिन् रे। यो थाहा पाउन साथ हिजो युरालाई पनि आफूसँग लैजान भनी गुकलाई सल्लाह दिन्छन्, ताकि फ्यामिलीको सामु गुक र युराले आफू दुईको बिहेको कुरा गर्न सकुन् भनेर। तर उनको यस्तो कुरा सुन्न साथ गुकलाई के हुन्छ कुन्ने, उसले त जबरजस्ती उनको हात समातेर भन्छ कि हिजो साँच्चै के तिमीलाई केही थाहा छैन या थाहा भएर पनि थाहा नभए जस्तो प्रिटेन्ड गर्दैछौ? तब हिजो उसले के कुरा गर्दैछ नबुझेको बताउँछिन्, तर गुक आफ्नो यस्तो मिसबिहेभको लागि माफी मागेर जान्छ। तर अगाडि जब उनको नजर युरा र ह्युकमा पर्छ तब उनी सोच्न बाध्य हुन्छन्, कतै अघि गुकले भनेको कुराले युरा र ह्युक बीचको सम्बन्धलाई इसारा गरेको त होइन। अब यस एक्जिबिसनमा निकै नै खास रहेको त्यस ब्लरी पेन्टिङको लागि अक्सन सुरु गरिन्छ, जुन पेन्टिङ 1980 को समयमा फेमस आर्टिस्ट सुजिनद्वारा बनाइएको एन्टिक पिस रहेको दावी गरिँदै थियो र आर्टिस्ट सुजिन अब यस दुनियाँमा छैनन्। र यस पेन्टिङको लागि 2 बिलियनबाट बोली लगाउन सुरु गरिन्छ भने अन्त्यमा बिजनेस वुमेन मिराले 4 बिलियनको बोली लगाएर यस पेन्टिङलाई आफ्नो बनाउँछिन्। तर त्यस लगत्तै अगाडि आएर मिरा सबैको सामु जङ्गीलाई एक थप्पड दिन्छिन्, जसले गर्दा सबैजना सक हुन्छन्। तर अब मिरा यस ब्लरी पेन्टिङको वास्तविकता बताउन थाल्छिन् कि यो पेन्टिङ फेक हो भनेर, अनि पछिल्लो पटक जङ्गीले आफूलाई बेचेको पेन्टिङ पनि फेक थियो भनेर मिराले बताउँछिन्। तब जङ्गी त्यो पेन्टिङ सन्जिनद्वारा नै बनाइएको थियो र तपाईँले भन्नुहोस् आखिर सन्जिनको स्टाइल कसले कपी गर्न सक्छ होला र भने पानीमाथिको ओभानो बन्न खोज्छिन्। तर मिरासँग यसको पनि जवाफ थियो, त्यसैले त हिजोतिर औँला ठडाउँछिन् कि जङ्गीको लागि पेन्टिङ हिजोले कपी गर्छिन् भनेर। हिजोले आफ्नो ड्याडको कम्पनीको तर्फबाट च्यारिटीको लागि पेन्टिङ कपी त गर्छिन्, तर यहाँ मिराले उनीमाथि लगाएको आरोप गलत थियो। अब त्यही बेला इन्भेस्टिगेसनको लागि पुलिस आउँछन्, जसलाई देखेर जङ्गी आत्तिन थाल्छिन्। यहाँ उनी आफ्नो दाहिने हात रहेको सेक्रेटरी किमसँग हेल्प माग्छिन् र किमले पनि उनको कानमा केही भन्छ अनि किमले दिएको आइडिया अनुसार नै अब उनी हिजोसँग रिक्वेस्ट गर्न थाल्छिन् कि यो सब तिमीले गरेको हौ भनी स्वीकार। ममको यस्तो कुरा उनले बुझ्न नपाउँदै सेक्रेटरी किमले सबैको सामु झुट बोल्छन् कि यो ब्लरी पेन्टिङलाई कपी हिजोले गरेकी हुन् र पछिल्लो पटक म्याडम मिराले किनेको पेन्टिङ पनि हिजोले नै बनाएकी थिइन्। तर यो सबको बारेमा जङ्गीलाई भने केही थाहा छैन, किनकि हिजोको प्रलोभनमा आएर फेक पेन्टिङलाई रियल भनी जङ्गीको सामु ल्याउने म नै थिएँ। यो कुरा सुन्न साथ युरा त्यहाँबाट जान्छिन्, जसलाई देख्न साथ युक उनको पछि जान्छ, जबकि यति बेला उसको साथको आवश्यकता हिजोलाई छ। यहाँ हिजो आफ्नी ममले गरेका ती घोटालाहरूलाई आफूले गरेको भनी स्वीकार्न तयार थिएनन्, तर किमसँग त उनलाई दोषी ठहराउने हरेक प्रमाण रहेछ, जुन थियो बिहानको त्यो डकुमेन्ट जसलाई किमको रिक्वेस्टमा हिजोले आफ्नो साथमा ल्याएकी थिइन्। र बिचरी हिजो सक हुन्छिन् कि मम र किमले उनलाई फसाउने पहिल्यैदेखि प्लानिङ गरेका रहेछन् भनेर। उनी मम कसरी कुमाता बन्न सक्छिन् भनेर दङ्ग पर्छिन्। तर मिडिया र पुलिसको सामु भने जङ्गे आफूलाई वर्ल्डकी बेस्ट मदर देखाउने कोसिस गर्दैछ। यता युरा हिजोको कारण यस ग्यालेरीको रेपुटेसन खराब भएको भन्दै रुँदै थिइन्। तब उनको आँसु पुछ्न त्यहाँ युक आइपुग्छ, तर आफ्नो भावनाबाट कन्ट्रोल गुमाएको उसले युराको सामु स्वीकार्छ कि हिजोसँग बिहे मैले तिम्रो नजिक हुनलाई मात्र गरेको थिएँ, त्यसैले युरा म तिम्रो साथ चाहन्छु, जसको लागि मैले हिजोलाई छोडिदिनेछु। तब युराले पनि स्वीकार्छिन् कि तिमीले मलाई लाइक गर्छौ भनेर मलाई पहिल्यै थाहा थियो र सायद हिजो नै एक्ली यस्तै होलिन् जसलाई यो कुरा थाहा छैन, तर तिमीले कसरी आफ्नो औकात बिर्सिएर मलाई पाउने सपना देख्यौ। यसै दौरान युराको आँखा हिजोमा पर्छ, जसले यी दुई बीचको सब कुराकानी सुनिसकेकी रहेछन्। त्यसैले युरा बाहिर निस्कन्छिन्, तर हिजो अविश्वासका साथ युकलाई सोध्छिन्, अघि तिमीले युरालाई भनेको कुरा सब झुटो थियो होइन र? तर उसले यही कुरा आज उनलाई बताउने डिसाइड गरेको थियो भनी सुनाउँछ। हिजो अझ पनि विश्वास गर्न नसकेर उसको रेजिग्नेसन लेटर झिक्छिन्, किनकि उनलाई लागेको थियो ऊ आफूसँग जब रिजाइनको बारेमा कुरा गर्न चाहन्छ भनेर। तब उसले रेजिग्नेसन लेटर मुनि रहेको डिभोर्स पेपर उनलाई देखाउँछ, जसलाई देखेर उनी सक हुन्छिन्। बिचरी हिजो चाहे त्यो प्यारेन्ट्स होस् या ह्यु, सबैलाई आफूले सकेको खुसी दिलाउने कोसिस गरिन्, आज मम अनि युग दुवैबाट धोका पाएर उनी टुट्छिन्। त्यही बेला पुलिस उनलाई खोज्दै त्यहाँ आइपुग्छन्, त्यसैले उनी भाग्नुपर्छ। तर कारमा पनि उनको आँखाबाट आँसु रोकिने नाम लिएको थिएन। यहाँ उनलाई ममको कल आउँछ, जसलाई रिसिभ गरेर उनले सोध्छिन्, मम तपाईँले किन मसँग यस्तो गर्नुभयो? तब जवाफमा जङ्गी बताउँछिन्, छोरी हामीले तिमीमाथि लगाएको गुण अब तिमीले तिर्ने बेला आएको छ। आखिर हामीले तिमीलाई एडप्ट गर्यौं, पढायौं, हुर्कायौं, त्यसैले फर्केर आऊ, तिमीलाई जेल सजाय हुन दिने छैन मैले। ममको यस्तै इमोसनल कुरामा आएर उनले अब कारको डिरेक्सन मोड्छिन्, यानि कि उनले फर्कने डिसाइड गरिन्। तर त्यही बेला त्यो अर्को ब्ल्याक कारले उनको कारलाई ठक्कर दिन्छ, जसले गर्दा उनी बेहोस हुन्छिन् र अचानक स्पिडमा आएको त्यस ट्रकले त्यो दुवै कारलाई ठोकेर जान्छ। अब इजुलाई हस्पिटलमा देखाइन्छ, जहाँ उनी क्रिटिकल कन्डिसनमा थिइन् र बाहिर जङ्गी पुलिसलाई देखाउन भए पनि आफूलाई इजुको निकै चिन्ता भए जस्तो नाटक गर्दै थिए। तर अपरेसन पछि पनि इजुको हालतमा सुधार नआएको जानकारी डाक्टरले दिन्छन्। अनि त्यही रात जङ्गीले इजुसँग कनेक्टेड सम्पूर्ण इक्विपमेन्टलाई अफ गरिदिन्छे। तब इजुले पनि आँखा खोल्छिन्, तर हल्ने चल्ने अवस्थामा थिएनन् उनी र उनको सामु जङ्गीले स्वीकार्छ कि मैले कहिल्यै तिमीलाई लाइक गरिन इजु। अनि हामी फ्ल्यासब्याकमा त्यो दिनलाई देख्छौँ जुन दिन जङ्गी बच्चा एडप्ट गर्न अर्फानेज आएकी थिइन्। यो समयमा उनको कोखबाट सानी युराको जन्म भइसकेको थियो, तर पनि केही कारणवश उनी बच्चा एडप्ट गर्न अर्फानेज पुगेकी थिइन्। त्यस अर्फानेजमा त्यत्र केटाकेटी थिए, तर पनि त्यो सानी इजु मात्र थिइन् जसले जङ्गीको दिल जित्न उनको सामु पानी टकारेकी थिइन् र यही कारण उनले इजुलाई एडप्ट गरेकी रहेछन्। तर इजु घर परिवार अनि मिठो खाना पाएर पनि आफ्ना ती साथीहरूको लागि दुःख मानेर रोएकी थिइन् जो त्यहाँ अर्फानेजमा अभावै अभावमा हुर्कनेछन्। र यो दिन बल्ल जङ्गीले इजुभित्रको राम्रो अनि असल व्यवहारलाई चिन्ने मौका पाएकी थिइन्। यही कुराको फाइदा उठाएर जङ्गीले इजुलाई युराको जस्तो त होइन, तर त्यस अर्फानेजमा भन्दा राम्रो जीवन दिएकी रहेछन्, ताकि यस लाइफको लागि पनि इजु सधैँ आफूप्रति आभारी रहन् भनेर। तर आज वर्तमानमा जङ्गी इजुको यही जीवनलाई धिक्कार्दैछिन्। हुन पनि न त कहिले इजुले आफ्नो इच्छा अरूको सामु व्यक्त गर्न सकिन्, न त आफन्तको भेषमा सर्पभन्दा पनि विषालु रहेका मान्छेलाई नै चिन्न सकिन्। जङ्गीको यस्तो कुराले उनको आँखा रसाउँछन्, तर अघि उसले भन्छे अर्को जीवनमा यति असल पनि नहुनु इजु। यति भन्न साथ ऊ जान्छे भने सेक्रेटरी किम त्यहाँ आइपुग्छन्, जसले कसैलाई कल लगाएर इजुको कानमा फोन राखिदिन्छन्। तर मिडियाको सामु जङ्गी आफूले गरेका ती गल्तीहरूको आरोप इजुमाथि लगाएर आफूलाई लाचार आमा देखाउँदैछे। यता डाक्टरले इजुलाई बचाउने लाख कोसिस गर्छन्, तर अन्त्यमा उनले आफ्नो प्राण त्याग्छिन् नै। तर उनको शरीरमा प्राण नभए पनि उनको आत्माले भन्दै थियो, म साँच्चै मूर्ख रहेछु जो परिवार भनेर अन्धाधुन्दा भई उनीहरूलाई इम्प्रेस गर्ने कोसिस मात्र गरिरहे, तर अहिले आएर म मेरा ती गल्तीहरूको लागि पछुताइरहेकी छु। त्यसैले भगवान बिन्ती छ, मात्र एक मौका दिनुहोस् मलाई, र यदि एक चान्स दिनुहुन्छ भने मैले जमिन आकाश एक गर्नेछु उनीहरूसँग बदला लिन। त्यसैले भगवान म माथि दया गर्नुहोस्। अर्को दिन एक नयाँ बिहानीको सुरुवात हुन्छ, जहाँ हिजो भर्खरै निन्द्राबाट बिउजिएकी छिन्। त्यसैले अविश्वासका साथ उनी आफ्नो शरीरलाई छाम्छिन् जसमा चोटहरू थिएन। उनी सोच्न बाध्य हुँदै थिइन् कतै हिजोको त्यो सब सपना त होइन भनेर। त्यही बेला फोनमा युगको मेसेज आउँछ जसले बाहिर आफू उनको प्रतीक्षामा रहेको बताउँछ। तर फोनमा 2022 लेखेको देखेर उनी त सक हुन्छिन्। अनि क्यालेन्डरमा हेरेर आजको डेट 2022 जुलाई 20 रहेको थाहा पाएर त उनी अचम्मै पर्छिन्। र उनको हातमा पनि 2023 7 महिना 20 गते लेखिएको थियो, यानि कि भगवानले उनको सुनेछन्। टाइम ट्राभल गरेर उनी ठिक एक वर्ष अघि यानि कि 2022 मा आएकी रहेछन्, जति बेला उनको बिहे युगसँग भएको थिएन। आजकै डेटमा उनी पहिले पनि यसरी नै ब्राइडल सपमा बिहेको लागि ड्रेस किन्न आएकी थिइन् र एक्ज्याक्टली यसरी नै त्यति बेला उनको हातमा सानो चोट लागेको थियो। तर उनको हातमा लेखिएको डेट यी दुई केटीले नदेखेको थाहा पाउँदा उनलाई अचम्म लाग्छ। इजुले बुझिसकेकी छन् उनको बदला लिने समय आएछ भनेर, जसको सुरुवात आफ्नो फियोन्से रहेको युगबाट गर्छिन्। अब उनी सिधै युगको सामु गएर उसकै पेनले आफ्नो त्यस ड्रेसलाई च्यात्छिन्, जहाँ उनको यस्तो करतुतले युग सक हुन्छ। तर अघि उनले एक्कासी उसँग ब्रेकअप गर्दा त उसको होस हवास नै उठ्छ र हामी बुझ्छौँ इजु अब त्यो भोलीभाली केटी होइनन्। उनी कहीँ जान लागेको देखेर युग उनलाई रोक्दै सोध्छ, कहाँ जाँदैछौ तिमी? तब जवाफमा भन्छिन्, बिहे टुटेको खबर मेरो परिवार अनि बहिनी जसलाई तिमीले माया गर्छौ तिनीहरूलाई दिन परेन त। र यो सुनेर उसको अनुहारको रङ नै फेरिन्छ। यति भनेर उनी जान्छिन्। तर केही बेरमा त्यहाँ युरा आइपुग्छिन् र इजुले ब्रेकअप गरेको खबर पाएर त उनी पनि सक हुन्छिन्। यता घरमा इजुले आफूले युगसँग बिहे नगर्ने कुरा जङ्गीलाई बताउँछिन्, तर जङ्गी उनको कुरा सुनेर पनि नसुने झैँ गर्दै थिइन्। त्यसैले इजु भन्छिन्, तपाईँले मेरो कुरा सुन्नु भएको छैन या सुनेर पनि नसुने झैँ गर्दै हुनुहुन्छ। आज जङ्गी पनि हिजोको यस्तो हिम्मत देखेर अचम्म पर्छिन्, किनकि आजसम्म हिजोले उनको सामु अलिकति चर्को आवाज पनि निकालेकी थिएनन्। एकछिनमा ह्युक पनि उनको घरमा आइपुग्छ, जहाँ ऊ हिजोसँग कुरा गर्न भनेर उनलाई घर बाहिर लिएर जान्छ। यहाँ ह्युक फेरि पनि उनको ब्रेकअपको निर्णयलाई चेन्ज गर्ने कोसिस गर्छ, तर हिजो एक एक गर्दै उसको वास्तविकता उसकै सामु बताउन थाल्छिन् कि म धनी फ्यामिलीलाई बिलङ गर्ने भएकोले नै तिमीले मलाई रोज्यौ, त्यो पनि युराको लागि होइन र। अब यसरी कुरा नबन्ने थाहा पाएर ह्युक घुँडा टेकेर उनको सामु आफ्नो परिवारको कथा व्यथा सुनाउन थाल्छ, तर उसले दिएको पीडालाई भोगिसकेकी उनी अब ऊमाथि दया खाने गल्ती कसरी गर्न सक्थिन्, त्यसैले उसलाई टुक्राएर जान्छिन्। घरभित्र युरा आफ्नी मम जङ्गीलाई बताउँछिन् कि कुकलाई भेटेको पहिलो नजरमा नै उनी उसलाई लाइक गर्न थालेकी छिन्, कुकसँग बिहे गर्न चाहन्छिन् भनेर। अनि यो 2022 को समय भएकोले केही दिन पहिले मात्र कुक र युरा ब्लाइन्ड डेटमा भेटेका थिए। अनि आमा छोरी बीचको यो सब कुरा सुनेकी इजुले पनि ठान्छिन् कुक अब युराको होइन मेरो हुनेछ, किनकि कुकलाई खोसेर उनी युरालाई तडपाउन चाहन्छिन् र आफ्नो प्राणभन्दा प्यारी छोरीलाई पीडामा देख्नु जङ्गीको लागि कुनै सजायभन्दा कम हुने छैन। आफ्नो यही प्लानलाई अन्जाम दिन हिजो अब आन्सुलाई भेट्छिन्, जो कुकको कजन सिस्टर हो भने हिजोको बच्चैदेखिको साथी र साथमा आन्सु एक जर्नलिस्ट रहेछन्। आन्सु पनि सक हुन्छिन् यो थाहा पाएर कि ह्युक हिजोलाई होइन हिजो बहिनी युरालाई लाइक गर्छ भनेर। तर ह्युकको धोका अनि ब्रेकअप पछि पनि हिजोलाई यति काम देखेर आन्सु पनि अचम्मै पर्छिन्, किनकि हिजोले पागलले जसरी ह्युकलाई लाइक गर्थिन्। अघि हिजोले म तिम्रो कजन कुकलाई चाहन्छु भन्दा आन्सुको त होस नै उठ्छ, किनकि कुकलाई हाल युराले डेट गर्दैछिन्। तर बदलाको बाटोमा हिँडिसकेकी हिजोलाई अब न त युराको चिन्ता छ न त उनको त्यो सो कल्ड फ्यामिलीको नै। तर आन्सु भन्छिन् कुकलाई पाउन सजिलो छैन हिजो, किनकि कुक एक यस्तो परिवारलाई बिलङ गर्छ जसको सामु हिजोको फ्यामिली गरिब पर्नेछन्। हुन पनि कुक साउथ कोरियाको टप कन्स्ट्रक्सन कम्पनी मध्ये एक रहेको तेजा ग्रुपको दोस्रो छोरा हो। अघि आन्सु बताउँछिन् कि तेजा ग्रुपलाई छाडेर गुकले आफ्नै दममा इन्टेरियर डिजाइन कम्पनी स्टार्ट गरेको धेरै समय भएको छैन। त्यसैले तेजा ग्रुपको भाइस प्रेसिडेन्ट अहिले जङुक छन्, जो गुकको सौतेलो दाई हुन् भने शारीरिक रूपले उनी अपाङ्ग पनि छन्। अघि आन्सुले गुकको फ्यामिलीको तीनजना बोस लेडी यानि कि गुककी हजुरआमा, मम र बहिनी दुनाको कुरा निकाल्छिन्, किनकि यी तीनजना नारीको कम्बिनेसन हेल हो। त्यसैले आन्सु हिजोलाई वार्न गर्छिन् कि के तिमी गुकलाई आफ्नो बनाएर जिउँदै नर्क जान चाहन्छौ। तर यतिका सब सुनिसक्दा पनि हिजोले गिभ अप नगरेको देख्दा बिचरी आन्सु त अचम्मै पर्छिन्। त्यसैले अब अन्तिम पटक सम्झाउँछिन् कि गुकमा एक बोयफ्रेन्डमा हुनुपर्ने सब क्वालिटी भए पनि ऊ बोयफ्रेन्ड मटेरियलको होइन भनेर। आखिर खडुस गुकसँग कोही केटी टिक्न पनि त पर्यो नि। र यही कारण आन्सु स्योर छिन् युराले जति नै कोसिस गरे पनि गुक उनको हुने छैन भनेर, किनकि युरा र गुकको ब्लाइन्ड डेट पनि जङ्गीको षड्यन्त्र थियो। वास्तवमा जङ्गीले घुसको रूपमा त्यो पेन्टिङ बिजनेस वुमेन मिरालाई गिफ्ट गरेकी थिइन् र रिटर्न गिफ्टमा मिराले उनकी छोरी युराको भेट गुककी मम र गुकसँग गराएकी रहेछन्। तर हिजोले पनि ठानिसकेकी छिन् युराले चाहेको गुकलाई उनले आफ्नो बनाउने छिन् भनेर। त्यसैले त आन्सुलाई भन्छिन् भोलि युरा र गुक भेटिने छन्, त्यही भएर उनीहरू कहाँ र कति बेला भेट्ने छन् त्यो पत्ता लगाऊ। अर्को दिन हिजो आन्सुले दिएको इन्फर्मेसन अनुसार नै त्यस होटेलमा पुग्छिन् जहाँ गुक युराको पर्खाइमा थियो। तर यहाँ गुकले आफूलाई चिनेको देखेर उनी त अचम्म पर्छिन्, किनकि फ्युचरमा गुकलाई उनले ह्युकसँग बिहे गरेपछि मात्र चिनेकी थिइन्। त्यसैले उनी के तिमीले मलाई चिन्छौ भनी सोध्छिन् पनि। र तब उसले आखिर तिमी युराकी दिदी अनि मेरो कम्पनीमा काम गर्ने ह्युककी फियोन्से हौ भनी जवाफ दिन्छ। तर उनी उसको कुरा सच्याउँदै आफू युराकी रियल सिस्टर नरहेको बताउँछिन् भने ह्युकसँग आफूले गरेको ब्रेकअपको बारेमा पनि बताउँछिन्। अघि उनले एक्कासी उसको सामु बिहेको प्रस्ताव राख्दै भन्छिन् युराको साटो मसँग बिहे गर। तर उनको यस्तो प्रस्ताव सुन्न साथ गुक खित्का छाडेर हाँस्न थाल्छ, किनकि उसले सुनेको थियो इजु बोरिङ र इन्ट्रोभर्ट छिन् भनेर। तर यहाँ पहिलो भेटमा नै आफ्नै बहिनीको डेटसँग बिहेको प्रस्ताव राख्ने यस्तै हिम्मतवाली इजुमा त उसको इन्ट्रेस्ट बढ्दै थियो। त्यसैले त उसले पनि सिधै उनको सामु होटल रुमको चाबी राख्दै रुममा जाने प्रस्ताव राख्छ। सायद इजुले उसको यस्तो प्रस्तावलाई स्वीकार्थिनन् होला, तर त्यही बेला त्यहाँ आइपुगेकी युरालाई देखाउन भए पनि उनकै सामु त्यस रुम कीलाई लिएर गुकसँग रुममा जान्छिन् र यो देखेर युराको होस हवास नै उठ्छ। अनि यता ह्युकको घरमा युजुले आफूसँग ब्रेकअप गरेको कुरा जब उसले मम र बहिनीलाई बताउँछ तब त ममलाई झट्का लाग्छ, किनकि युजुको फ्यामिलीसँग सम्बन्ध गाँसेर घरको आर्थिक समस्या टार्ने उनको प्लान नमज्जाले फेल भएको छ। त्यही बेला ह्युकलाई युराको कल आउँछ, त्यसैले तुरुन्तै ऊ होटेल पुग्छ जहाँ युराले हिजो र गुक एउटै रुममा गएको कुरा बताउँछिन्। तर बिचरा ह्युक यस्तो सिचुएसनमा के नै पो गर्न सक्थ्यो र, किनकि हिजोमाथि अधिकार उसले पहिले गुमाइसकेको छ भने आफ्नो बोस रहेको गुकलाई केही भन्ने औकात उसको कहाँ छ र। तर यता रुममा उनीहरूले सोचे जस्तो हिजो र गुकको बीचमा त्यस्तो केही भएको थिएन। यहाँ हिजोलाई आफू उनको प्रतीक्षामा रहेको भन्दै चाँडो रुमबाट निस्कन भनी युराको मेसेज आउँछ, जसलाई देखेर हिजोले आजको रात यही रुममा बिताउने प्रस्ताव उसको सामु राख्छिन्, जसलाई उसले पनि स्वीकार्छ, किनकि हिजोमा उसको इन्ट्रेस्ट पनि बढ्दै थियो। अघि हिजो उसको सामु कन्ट्र्याक्ट म्यारिजको प्रस्ताव राख्छिन्, किनकि आँसुबाट उनले थाहा पाइसकेकी छिन् गुकलाई उसकी हजुरआमाले बिहेको लागि दबाब दिइरहेकी छिन् भनेर। इजुले अझ भन्छिन्, र यदि तिमी मसँग बिहे गर्छौ भने तिम्री हजुरआमाको इच्छा पुरा हुनेछ र उहाँले तिम्रो कम्पनीमा इन्भेस्ट गर्नुहुनेछ, त्यसैले मसँग बिहे गर्दामै तिम्रो फाइदा छ। गुक अचम्म पर्छ, आखिर उनलाई आफ्नो बारेमा यत्तिका सब कुरा कसरी थाहा भयो भनेर। उनले फेरि भन्छिन्, बिहेपछि मैले तिम्रो निजी जीवनमा इन्टरफियर गर्ने छैन र बिहेको केही समयपछि मैले तिमीलाई डिभोर्स दिनेछु, त्यसैले श्रीमतीको रूपमा होइन बिजनेस पार्टनरको रूपमा मलाई स्वीकार। र उनको यो डिल उसलाई पनि राम्रो लाग्छ। रात परिसकेको थियो, तर रुमबाट उनी ननिस्केपछि रिसाएर युरा होटलबाट निस्कन्छिन्, जहाँ उनको पछि ह्युक पनि थियो। रिसमा यहाँ उनले ह्युकलाई सोध्छिन्, आखिर तिमीले त्यस्तो के गर्यौ जो एक रातमा नै हिजोमा यति धेरै चेन्ज आयो र सायद उनीभित्रको यो परिवर्तन हामी सबैलाई बर्बाद गरेर छोड्नेछ। यता गफै गफमा हिजोले यति धेरै पिउँछिन् कि उनले आफ्नो होस गुमाउँछिन्, तर गुकलाई नसा चढेको थिएन र उसले नै उनको कपाल बाँधिदिँदै भन्छ, तिमी धेरै पातली छेउ, त्यसैले मसँग बिहे गर्नु छ भने केही वेट गेन गर, किनकि म मेरी श्रीमती मभन्दा पहिले मरेको हेर्न सक्दिनँ। अनि उसको यस्तो कुरामा उनी मुस्कुराउँछिन्, आखिर उनी मरिसकेकी त थिइन्। यस्तै कुरा चलिरहँदा अचानक उनी निदाउँछिन्, त्यसैले गुक उनलाई आफ्नो छातीमा टाँस्छ, तर उनीबाट उसको नजर हटेको भने थिएन। तर बिहान गुक र आफूलाई एउटै बिस्तारामा पाएर त हिजो सक हुन्छिन्, त्यसैले ऊ उठ्नु अगावै उनी हतार हतार होटेलबाट निस्कन्छिन् र रुममा निन्द्राबाट बिउजिएको गुकले एक नोट पाउँछ, जसमा उनले लेखेकी थिइन्, चाँडै तिमीलाई कल गर्नेछु। अर्कोतिर हिजो घर आउन साथ थप्पडका साथ चङ्गीले उनलाई स्वागत गर्छिन्, किनकि हिजो त्यो केटासँग रात बिताएर आएकी छिन् जसलाई युरा चाहन्छिन्। तब नामिन यानि कि उनको ड्याडले पनि हिजोको बिहे ह्युकसँग हुने कुरा गर्छन्, जसको लागि हिजो मान्दिनन् र ह्युकले अर्कै केटीलाई लाइक गर्ने बताउँछिन्। तर ड्याडको सामु हिजोलाई गलत साबित गर्न युरा आफूलाई भिक्टिम देखाएर आँसु खसाल्न थाल्छिन् र जङ्गी सेक्रेटरी किमलाई भनेर हिजोलाई रुममा लक गरिदिन्छन्। आफ्नो यस रुममा वालमा कोरिएका ती लाइनहरूलाई देखेर उनी ती पुराना दिनहरूलाई सम्झन्छिन्, जति बेला जङ्गी उनको सानो गल्तीमा पनि उनलाई रुममा लक गरिदिन्थिन् र कैयौँ रात उनले डरै डरमा बिताउँथिन्। एक नजर उनी आफ्नो यस रुममा पनि लगाउँछिन्, जसमा न त गतिलो फर्निचर नै छ न त रङ नै। उनी महसुस गर्दै थिइन् यो रुम सधैँ जेल थियो र उनी यस जेलकी कैदी। त्यही बेला सेक्रेटरी किम उनको लागि दबाई र औषधि लिएर आउँछन्, जसलाई येजुले पनि मुखमा हाल्छिन्। तर किम जान साथ ओकलिहाल्छिन्, किनकि जङ्गीले उनलाई रेगुलर दिने यस मेडिसिनमा केही गडबडी छ भनेर उनलाई शङ्का छ। यता गुक तेजा मेन्सन यानि कि आफ्नो घर आएको रहेछ, जहाँ उसले आफ्नो बिहेको कुरा गर्दा उसको फ्यामिली सक हुन्छन्। त्यही बेला गुकलाई यिजुको कल आउँछ, जसले उसलाई चाँडो आफ्नो घर आउन भन्छिन्। त्यसैले अब गुक पनि परिवारसँग बिदा मागेर आफ्नै हुनेवाली श्रीमतीलाई बचाउनको लागि निस्कन लाग्छ। तर त्यही बेला ममले हिजो होटेलमा खिचिएको गुक र यिजुको तस्बिर फाल्दै यिजु एडप्टिभ भएको कुरा कोट्याउँछिन्। तर गुक आफूलाई यसले केही फरक नपार्ने बताएर जान्छ। उता चङ्हीले यिजुले गुकलाई फोन गरेर बोलाएको कुरा थाहा पाएकी रहेछन्, त्यसैले त यिजुलाई सुनाउन थाल्छिन्, तिमीलाई जन्म दिएकी आमाले समेत तिमीलाई स्वीकार्न नसकेर त्यागिन् भने यो गुकले तिमीलाई के अपनाउला, आखिर तिमी जस्तीलाई माया कसले नै पो गर्ला। चङ्हीको यस्तो कुरा यिजुको मनमा लाग्छ। तर त्यहाँ आइपुगेको गुकले उनको हात थामेर उनलाई यो जेल समान रुमबाट बाहिर निकाल्छ, जसले गर्दा जङ्गीको मुखमा ताला लाग्छ। अब ड्याडको सामु गुकले यिजु र आफ्नो बिहेको कुरा निकाल्दा रिसाउँदै जङ्गीले भन्छिन्, डेट युरालाई गरेर बिहे चाहिँ यिजुसँग गर्ने निर्णय तिमीले कसरी लिन सक्छौ? तब गुकले जवाफ दिन्छ, युरासँगको मेरो डेट मेरो इच्छा विपरीतको थियो र युरालाई मैले सुरुमै क्लियर गरिदिएको थिएँ उनीसँग मैले बिहे गर्ने छैन भनेर। अनि गुकको यस्तो कुरा सुनिसकेपछि यिजु र उसको बिहेमा सियो नामिन यानि कि यिजुको ड्याडले कुनै आपत्ति जनाउँदैनन्, जसले गर्दा जङ्गीका आमा छोरी सक हुन्छन्। तर यिजु र गुकलाई अब एकसाथ देख्नु युराको लागि असहनीय बन्दै थियो, त्यसैले रिसमा आगो भएर आफ्नो रुमतिर लाग्छिन् र गुक अबदेखि यिजुको रक्षा आफूले गर्ने कुरा जङ्गीलाई सुनाएर उनलाई आफूसँग लैजान्छ। गुक उनलाई लिएर रेस्टुरेन्ट आएको हुन्छ, किनकि उनी भोको छिन् भन्ने कुरा उसलाई राम्रोसँग थाहा छ। तर उनी त्यो डिसलाई खान त टाढाको कुरा, त्यसलाई आफ्नो मुखको नजिक पनि लैजान सक्दिनन्। त्यसैले गुक किन नखाएको भनी सोध्छ।
तर उनी यो सब होइन, स्टोरमा पाइने प्याकिङ खाना मात्र खाने बताउँछिन्। अनि यो सुन्न साथ उसले उनलाई बाहिर लिएर जान्छ। यस गार्डनमा उसले स्टोरबाट किनेर ल्याएको प्रिमेड खाना उनको सामु टकार्छ र उनी भन्छिन्, मलाई न त मेरो रियल प्यारेन्ट्सले नै स्वीकार्न सके, न त मेरा फ्यामिली बनाउँदाले नै मलाई परिवार मान्न सके। तर आज कुकले आफ्नो साइड लिएको देख्दा, आफ्नो चिन्ता गरेको देख्दा उनलाई खुसी लागेको बताउँछिन् र कुकलाई पनि उनको लागि नरमाइलो लाग्छ, किनकि त्यस घरमा उनीसँग कति दुर्व्यवहार गरिन्छ त्यो अघि उसले थाहा पाइसकेको थियो। यहाँ उनले त्यस प्याकेटको खानालाई खान साथ भमिट गरिहाल्छिन्, जसलाई देखेर गुकले सोध्छ, तिमीसँग त्यस घरमा के भएको थियो यिजु? अनि उनी भन्छिन्, म सानो हुँदा कसैले मेरो खानामा बिख हालिदिएको थियो, पछि त्यो करतुत मेडको थियो भनेर उनलाई फायर गरियो। तर त्यस घरमा ती मेड नै थिइन् जो मेरो सबैभन्दा नजिक थिइन्, त्यसैले अहिले पनि मलाई लाग्दैन तिनले त्यस्तो गर्न सक्छिन् भनेर। तर यदि साँच्चै नै त्यो काम मेडको थिएन भने मलाई मार्ने कोसिस परिवारको कुन सदस्यले गरेको थियो त? यानि कि यही कारण हिजो कोही माथि विश्वास गर्न नसकेर किचनमा पकाइएको खाना होइन, प्याकेटमा पाइने खाना खाने रहेछन्। तब गुक उनीसँग प्रश्न गर्छ, तिमीले मसँग बिहे गर्न चाहनुको कारण के तिम्रो बदला हो? र जवाफमा उनले हो भन्छिन्, किनकि युरा तिमीलाई चाहन्छिन्। त्यसैले युरालाई पीडामा देख्दा युग र जङ्गी त्यसै तडपिनेछन्, मसँग गलत गरेका एक एकले सजाय पाउनेछन्। यति भन्न साथ उसले त्यस फुलको रिङ बनाएर उनको रिङ फिङ्गरमा लगाइदिन्छ भने उनको सामु बिहेको प्रस्ताव राख्छ, जसलाई उनले स्वीकार्छिन् र उनको यस्तो जवाफले गुकलाई खुसी मिल्छ र आफूलाई उनी जस्तै कन्फिडेन्ट केटी मनपर्ने बताउँछ। गुक उनलाई अँगाल्न आफ्नो हात फिजारेर उनको सामु उभिन्छ, तर उनी गलत बुझेर सिधै उसलाई चुम्बन गरिदिन्छन्, जसको लागि उनी पछि अक्वर्ड फिल पनि गर्छिन्। तर अब गुक उनलाई आफ्नो अँगालोमा तानेर सही ढङ्गले उनलाई माया गर्न थाल्छ। अनि भोलिपल्ट सबेरै यिजु र गुकको डेटिङ खबर अनलाइनमा छापछाप्ती छापिन्छ र यो काम गुककै हो भनेर यिजुलाई शङ्का भइहाल्छ। नभन्दै यो करतुत गुककै रहेछ। त्यसैले त यहाँ फोनमा उसलाई उसकी ममले यो सबको लागि गाली गर्दैछिन्, यो भनेर कि उसले जेसुकै गरे पनि यिजु र उसको बिहेको लागि उनले आफ्नो मन्जुरी दिने छैनन् भनेर। अनि यता जङ्गीले यिजुलाई भन्छिन्, बिजनेस फ्यामिलीमा बिहे भन्नाले दुई कम्पनी बीचको अग्रिमेन्ट पनि हो, त्यसैले बिहेको लागि गुकको फ्यामिली पनि राजी हुनुपर्नेछ। जङ्गीको यस्तो कुरामा यिजुले पनि भनिदिन्छिन्, चिन्ता नगर्नुहोस् मम, गुक र मेरो बिहेमा दुई परिवार राजी खुसी सामेल हुनेछन्, त्यसैले फ्यामिली इन्ट्रोडक्सन मिटिङको लागि रेडी भएर बस्नुहोस्। रुममा युरा दुखी भएर बसिरहेकी हुन्छिन्, जहाँ जङ्गी आएर आफ्नी छोरीलाई सम्हाल्छिन् कि गुक र इजुको बिहे हुने छैन भनेर, किनकि जङ्गी यो कुरामा स्योर छिन् एडप्टिभ इजुलाई तेजा ग्रुप जस्तो खानदानी परिवारले बुहारीको रूपमा स्वीकार्ने छैनन् भनेर। त्यही रातमा इजु गुकको इन्भिटेसनमा उसको घर पुग्छिन्, यानि कि फ्यामिलीबाट टाढा गुक यस घरमा एक्लै बस्दो रहेछ। र उनी भित्र आउन साथ गुक उनको सामु कफी टकार्छ। उसलाई थाहा थियो उनले यसलाई यत्तिकै पिउने छैनन् भनेर, त्यसैले उनकै सामु पहिले त्यस कफीलाई पिउँछ ताकि यस कफीमा त्यस्तो केही छैन भनेर उनलाई विश्वास होस् भनेर, र तब मात्र उनले त्यस कफीलाई पिउँछिन्। अब यहाँ गुकले साइन गर्नको लागि उनलाई त्यो म्यारिज कन्ट्र्याक्ट पेपर दिन्छ, जुन कन्ट्र्याक्ट मात्र एक वर्षको रहेछ। तर हिजो त्यस कन्ट्र्याक्टमा साइन गर्नु अघि त्यसमा एक नयाँ क्लज थप्छिन् कि बिहेको लागि हामीले हाम्रो परिवारको पर्मिसन लिनेछौँ, किनकि हामी दुईको लागि यो कन्ट्र्याक्ट म्यारिज भए पनि बाँकीको लागि हाम्रो नाटक पनि रियल लागोस् भन्ने म चाहन्छु। तब उनको कुरामा गुकले पनि सहमति जनाउँछ र दुवैले त्यस कन्ट्र्याक्टमा साइन गर्छन्। अघि गुकले उनलाई आफ्नो यस घरमा सिफ्ट हुनको लागि आग्रह गर्छ भने आफू चाहिँ तेजा मेन्सनमा आफ्नो फ्यामिलीसँग बस्ने बताउँछ, तर उनी कसरी आफू यहाँ बस्न सक्छिन् भन्दै अप्ठ्यारो महसुस गर्न थाल्छिन्। त्यसैले गुक उनको हात थामेर पहिले उनलाई किचनमा लगेर प्याकेटका ती रेडिमेड खानाहरू देखाउँछ, जो बिल्कुलै सेफ भएकोले त्यसलाई उनले खान सक्छिन् भनी बताउँछ। त्यसपछि उनलाई उनको रुममा लैजान्छ, जुन रुम निकै नै राम्रो अनि ठुलो थियो र यो देखेर उनी खुसी हुँदै थिइन्, किनकि घरमा उनको रुम त जेल जस्तै छ। तब कुकले अबदेखि यो घर तिम्रो पनि हो भन्दै उनको हातमा घरको चाबी थमाइदिन्छ, यानि कि होटेलको चाबीबाट सुरुवात भएको यी दुईको सम्बन्ध आज घरको चाबीसम्म पुगेछ। अर्को दिन बाटोमा इजुको भेट युकी ममसँग हुन्छ, जहाँ उनी इजुसँग बिन्ती गर्न थाल्छिन् कि मेरो छोरासँग बिहे गर, उसलाई नटुक्र्याउ भनेर। इजु मुखमा आएको जवाफ युकी ममलाई फर्काएर त्यहाँबाट जान लाग्छिन्, तर रिसाएर उनी उल्टै इजुको कपाल भुताल्न थाल्छिन्। त्यसैले इजु उनलाई आफूबाट पर धकेल्छिन् र त्यहाँ केही मान्छेहरू पनि भेला भइसकेका थिए, जसलाई देखाउन भए पनि युकी मम लाचार बनेको नाटक गरेर इजुसँग रिक्वेस्ट गर्न थाल्छिन् र भएन भनेर अब त युकी बहिनी पनि आएर सबैलाई सुनाउन थाल्छ कि इजुले धनी केटाको लागि आफ्नो बोयफ्रेन्डसँग ब्रेकअप गरेकी हुन् भनेर। यो सुनेर त्यहाँ उभिएका मानिसहरू इजुलाई घृणाका नजरले हेर्न थाल्छन्, जसले गर्दा आत्तिएकी उनी त्यहाँबाट गइहाल्छिन्। तर सेक्रेटरी किमले यो सब रेकर्ड गर्दै थिए। यानि कि जङ्गीले नै ह्युकी ममलाई यो सब नाटक गर्न पठाएकी रहेछन्, जसको लागि जङ्गीले उनलाई पैसा पनि दिन्छन्। यता रुममा यिजु निराश छिन्। उनी आफ्नो हातमा भएको त्यस टाइमलाई हेरेर यही सोध्छिन् कि यो पटक भविष्यलाई उनले दोहोरिन दिने छैनन्। तर त्यो दिन यानि कि 2023 7 महिना 20 गते उनीसँग के होला, मृत्युले फेरि उनलाई अँगाल्नेछ या उनी बाँच्ने छिन् भनेर। तर अब उनी यो सबको बारेमा सोच्न बन्द गरेर मात्र यति कुरामा फोकस गर्छिन् कि फ्युचरलाई चेन्ज गर्ने एक मात्र माध्यम भनेको आर्ट ग्यालेरी हो, जसलाई जङ्गीले चलाउने गर्छिन्। अर्को दिन यिजुले हजुरबुवा यानि कि सिओ नामिनको ड्याडलाई भेट्न नर्सिङ होममा जाने कुरा बताउँदा जङ्गीले उनलाई आफूसँग सेक्रेटरी किमलाई पनि लैजान भन्छिन्। त्यसैले उनी सेक्रेटरी किमको साथमा हजुरबुवालाई भेट्न नर्सिङ होम पुग्छिन्। तर डिमेन्सियाको पेसेन्ट रहेको चेयरम्यान ली यानि कि हजुरबुवाले आफूलाई रुममा लक गरेका थिए, जबकि बाहिरबाट हिजो ढोका खोल्न भनी हजुरबुवालाई रिक्वेस्ट गर्दै थिइन्। सेक्रेटरी किमलाई थाहा थियो यो ढोका खोलिन्न भनेर, त्यसैले त हिजोलाई त्यहीँ छाडेर उनी घर आई जङ्गीलाई भेट्छन् र जङ्गी पनि यही सोचेर खुसी हुन्छन् कि हिजोले चेयरम्यान लीलाई भेट्न पाउँदैनन् भनेर। यानि कि हिजो आफ्नो बिहेको पर्मिसन माग्न हजुरबुवालाई भेट्न गएकी रहेछन्। साँझमा हिजो आफ्नी साथी आन्सुलाई भेट्छिन् र आज पनि आन्सुबाटै उनले थाहा पाउँछिन् यदि गुकसँग उनले बिहे गर्नु छ भने सबैभन्दा पहिले गुककी ममलाई आफ्नो साइडमा ल्याउनु पर्छ भनेर। यहाँ आन्सुले उनलाई ज्यामी कुकिङ क्लासको मेम्बरसिप कुपन दिन्छन्, किनकि यस कुकिङ क्लासलाई गुककी ममले जोइन गरेकी रहेछन्। नभन्दै गुककी मम बाहेक अन्य केही धनाढ्य महिलाहरूले पनि यस क्लासलाई जोइन गरेका रहेछन्। त्यसैले त यहाँ कुकिङ भन्दा बढी गसिप हुँदो रहेछ। अब यस क्लासमा युजु पनि आइपुग्छिन् र गुक्की ममले आफ्नै हुनेवाली बुहारीलाई नचिन्ने त कुरै हुँदैन। एकछिनमा क्लास सकिन साथ ती महिलाहरू जान्छन्, तर कुकिङ क्लास टिचर ज्यामीले भने बुझिसकेकी छन् हिजोले यस क्लासलाई जोइन चाह यानि कि गुक्की ममको लागि गरेकी हुन् भनेर। तर ज्यामी यो सब आफ्नो मतलबको कुरा नभएको भन्दै उनीसँग केही माग्छिन्। तब हिजोले पनि ब्यागबाट झिकेर आफूले बनाएको पेन्टिङ उनलाई दिन्छन्, जसलाई देखेर ज्यामी मुस्कुराउन थाल्छिन्, किनकि ज्यामीले त उनलाई आफ्नो हातले बनाएको कुनै डिस ल्याउन भनेकी थिइन्, तर बिचरीलाई आउने भनेको यही पेन्टिङ त हो। अब ज्यामीले उनको यस पेन्टिङलाई किन्ने डिसाइड गर्छिन्, तर हिजो आजसम्म आफूले बनाएको पेन्टिङ नबेचेको बताउँछिन्। त्यसैले ज्यामी आफूले सोच विचार गरी उनलाई त्यस पेन्टिङको पैसा दिन्छिन् र उनको यो पहिलो कमाइ भएकोले उनी थोरै भावुक पनि हुन्छिन्। अब ज्यामीले उनलाई आफ्नो क्लासमा स्वागत गर्छिन् भने हिजोको नजर ज्यामीको हातमा रहेको निशानमा पर्छ, जो आगोले पोले जस्तै देखिएको थियो। हिजो क्लासबाट निस्कँदा बाहिर चा उनको पर्खाइमा थिइन्, जसले उनलाई आफूसँग क्याफेमा लैजान्छिन्, जहाँ पहिलेदेखि युरा उपस्थित थिइन्, जसलाई चाले नै बोलाएकी रहेछन्। अर्कोतिर हामी कुक र उसको सौतेलो दाइ जङ्गुकलाई देख्छौँ, तर यहाँ यी दुईले एक अर्काप्रति निकै चिसो व्यवहार देखाइरहेका छन्, यानि कि यी दुई दाजुभाइ बीचको सम्बन्ध त्यति राम्रो रहेनछ। र यता चाले सिधै भनिदिन्छन् कुकलाई सबैभन्दा पहिले युराले भेटेकी थिइन्, त्यसैले बहिनीको लागि भए पनि कुकलाई छोडिदेऊ हिजो। यो सुनेर युरा खुसीले गदगद हुन्छ, तर हिजो चाले भने जस्तो आफूले गर्न नसक्ने बताउँछिन्। त्यही बेला गुक पनि त्यहाँ आइपुग्छ, जो ममलाई लिन आएको थियो। तर यहाँ आफ्नै ममले हिजोप्रति देखाएको रुड बिहेभियरलाई देखिसकेको ऊ हिजोलाई तुरुन्तै यहाँबाट लैजान खोज्छ, तर उनी मान्दिनन्। अब कुरै कुरामा चा युगसँग हिजोले इन्गेजमेन्ट तोडेको कुरा निकाल्दै उनी कुकको लागि सही केटी नभएको बताउँछिन् र प्रश्न पनि गर्छिन् कि के तिमीले गुकलाई लाइक गर्छौ? तब हिजोले हियुकसँग आफूले इन्गेजमेन्ट तोड्नुको कारण बताउँदै भन्छिन्, हियुकबाट मिलेको धोकापछि मैले अब फेरि मायामा पर्ने गल्ती दोहोर्याउने छैन भनी कसम खाएकी थिएँ, तर त्यसपछि मेरो भेट कुकसँग भयो अनि सोचे कमसेकम कुकले मलाई धोका दिने छैन र यदि दिइहाल्यो भने पनि कुकलाई रोक्ने तपाईँ हुनुहुन्छ नि मम। यति भनेर उनी चासँग बिदा मागेर जान्छिन्। तर चालाई उनको कुराले सोचमा पार्दै थियो कि उनको छोराको लागि हिजो नै के सही केटी हुन् त भनेर। गुक हिजोलाई लिएर आफ्नो घर आएको हुन्छ, किनकि आज हिजो घर जान चाहँदैनन्। यहाँ गुक उनलाई भन्छ कि यदि तिमी जङ्गे र युरासँग बदला लिन चाहन्छौ भने मलाई माया गर, र तब उनी पनि उसँग माया गर्ने एक्टिङ गर्न तयार हुन्छिन्। अनि गुक एक्टिङ कस्तो हुनुपर्छ त्यसको डेमो दिनलाई उनको नजिक आएर बस्छ, जहाँ उसले भन्छ कि तिमी सोच्न पनि सक्दिनौ हिजो, म तिमीलाई कति माया गर्छु र तिमी प्रतिको यो मेरो माया कति पुरानो हो भनेर। नाटकमा उसले गरेको यो लभ कन्फेसन पनि यति रियल लाग्दै थियो कि हिजो त एकछिन उमा नै हराउँछिन्, तर पछि निकै अक्वर्ड फिल गरेर बेडरुमतिर भागिहाल्छिन्। एकछिनमा उनी बाहिर आउँदा गुक त्यहीँ सोफामा निदाइसकेको थियो, तर निन्द्रामा पनि गुक त्यसरी छटपटाएको देख्दा उनलाई उसको निकै पीर लाग्छ। त्यसैले उसलाई यो हालमा छोडेर उनी भित्र रुममा जान सक्दिनन्। भोलिपल्ट बिहानै चा छोरालाई भेट्न आउँछिन्, तर ओपन माइन्डको भएकोले होला गुक र हिजोलाई एकसाथ देख्नु उनलाई त्यति ठुलो कुरा लाग्दैन, तर बिचरी हिजो भने अक्वर्ड फिल गर्दैछिन्। अनि लामो समयपछि गुकलाई यति सुकुनका साथ निदाएको देखेर चा अचम्म पर्छिन्, तर यो चमत्कारको कारण हिजो हुन् भन्ने बुझेकी उनी फ्यामिली इन्ट्रोडक्सनको लागि तयार हुन्छिन्, यानि कि गुकको बिहेको लागि उनी आफ्नो पर्मिसन दिँदैछिन्। तर उनको सामु एक शर्त राख्दै भन्छिन्, म तिमीलाई 6 महिनाको समय दिन्छु, जुन समय अन्तरालमा तिमीले गुकलाई तेजा ग्रुपमा फिर्ता ल्याउनु पर्नेछ। र चाको यस शर्तलाई हिजोले पनि स्वीकार्छिन्। घरमा आएर जब हिजोले फ्यामिली मिटिङको कुरा गर्छिन् तब त युरा र जङ्गीको अनुहारको रङ नै फेरिन्छ। तर सियो नामिन भने खुसीले गदगद भएका छन्। आखिर तेजा ग्रुपसँग उनको सम्बन्ध जोडिँदैछ। तब यो खुसीको रङमा भङ्ग हाल्न जङ्गीले चेयरम्यान ली यानि कि हिजोको हजुरबुवाको कुरा निकाल्छिन्। आखिर बिहेको लागि हजुरबुवाको सहमति पनि त चाहियो। यो सुन्न साथ हिजोले हजुरबुवालाई कल गरी नामिनलाई फोन दिन्छिन् र हजुरबुवा पछिको बातचित पछि नामिनले बताउँछन् चेयरम्यान ली हिजोको बिहेको खबरले खुसी छन्। यो सुनेर सक भएकी जङ्गी हिजोलाई प्रश्न गर्छिन्, चेयरम्यान ली माथि तिमीले के जादु गर्यौ? तब हिजो त्यो दिनलाई सम्झिन्छिन् जुन दिन उनी हजुरबुवालाई भेट्न नर्सिङ होम गएकी थिइन्। अनि फ्ल्यासब्याकमा हामी देख्छौँ त्यस दिन हिजोले कैयौँ पटक बोलाउँदा पनि हजुरबुवाले ढोका खोलेका थिएनन्। त्यसैले किम पनि ढोका खोलिने छैन भन्ने विश्वासका साथ त्यहाँबाट गएको थियो। तर हिजोले त्यो दिनलाई सम्झिन्छिन् जब 2023मा जीवन र मृत्युको बीचमा उनी झुलिरहेकी थिइन्। तब किमले कसैलाई कल लगाएर उनको कानमा फोन राखिदिएको थियो र यहाँ बल्ल थाहा हुन्छ कि त्यो कल हजुरबुवाको रहेछ, जसले रुँदै हिजोसँग माफी मागेका थिए। हिजोलाई थाहा छैन के का लागि हजुरबुवा उनको माफी चाहन्छन् भनेर। तर यहाँ उनले हजुरबुवा मैले तपाईँलाई माफ गरिदिए भन्न साथ अचानक ढोका खोलेर उनी बाहिर निस्कन्छन्। उनले सोधेका थिए, हिजो तिमीलाई सबै सत्य थाहा भयो? तब हिजोले पनि मलाई सबै थाहा छ भनी झुट बोल्छिन् र हजुरबुवा पश्चातापका साथ भक्कानो छुटाएर रुन्छन् र हिजो अझ पनि थाहा पाउन सकेकी छैनन् त्यस दिन हजुरबुवाले कुन सत्यको कुरा गर्दै थिए भनेर। अर्को दिन नै हिजो र गुकको फ्यामिली मिटिङको लागि भेटिन्छन्, जहाँ जङ्गे हिजो एडप्टिभ रहेको कुरा निकाल्दै गुकको फ्यामिलीको सामु हिजोभित्र रहेका कमी कमजोरी केलाउन थाल्छिन्। र यो देखेर गुककी बहिनी दुना पनि सोच्न बाध्य हुँदै थिइन् कि कतै जङ्गी यहाँ बिहे तोड्ने उद्देश्यले आएकी त होइनन् भनेर। जङ्गीको कुराले हिजोलाई गाह्रो हुँदै थियो, जसलाई नोटिस गरेको गुकले उनको हात थाम्दै भन्छ, हिजोमा कमी कमजोरी होलान् तर मेरो लागि उनी ग्रेट पर्सन हुन्, नत्र उनलाई भेटेको पहिलो दिनमा नै बिहेको निर्णय कसरी लिन्थे र। अब साँझमा फ्यामिली मिटिङ पछि सबैजना आफ्नो बाटो लाग्छन् र बाटोमा नामिन आफ्नै श्रीमती जङ्गीसँग रिसाउँदैछन् कि दिउँसो मिटिङमा उनले गुकको फ्यामिलीको सामु देखाएको व्यवहार गलत थियो भनेर। अनि घरमा जब युराले हिजो र गुकको बिहे ममले तोड्न नसकेको कुरा थाहा पाउँछिन् तब रिसाएर उनी बाहिर निस्कन्छिन्। अब युगसँगै उनी ड्रिङ्कको लागि जान्छिन्, जहाँ युग पनि सक हुन्छ कि बिहेको बारेमा छलफल गर्न गुक र हिजोको फ्यामिली आज भेटिएका थिए भनेर। अनि युग अझ पनि हिजोलाई पाउन चाहन्छ भन्ने थाहा पाएर युराले पनि सोध्छिन् अब ती दुईको बिहे कसरी तोड्नु पर्छ भनेर। यता चालाई पनि हिजोको फ्यामिली मिटिङ पश्चात हिजोको लागि कता कता नरमाइलो लाग्न थालेको थियो। आखिर हिजोको मिटिङमा जङ्गीको व्यवहारले प्रश्न पार्दै थियो हिजोलाई उनले मुखले मात्र छोरी भन्छिन् भनेर। र चाको यो कुरामा हजुरआमा र तुनाले पनि सहमति जनाउँदै थिए। तर यो सब कुरा सुनेको जङ्गुको दिमागमा चाहिँ केही चल्दैछ। अर्कोतिर हिजोलाई पनि आन्सुको कुराले शङ्का हुँदैछ कि युग र उसको सौतेलो दाइ जङ्गुक बीच त्यति राम्रो सम्बन्ध छैन भनेर। कहीँ युगले तेजा ग्रुपलाई छोड्नुको कारण जङ्गुक त होइन। तर उता अफिसमा कुके अन्डरमा काम गर्ने युगले उसलाई उक्साउने कोसिस गर्दैछ कि हिजोले माया केवल मलाई गर्छिन् र उनी मसँग अपसेट भएकोले उनले मात्र तपाईँलाई युज गर्दैछिन्। तर गुकले कति प्राउडली भनिदिन्छ, म उनीबाट युज भएर नै खुसी छु, तर आइन्दादेखि मेरी हिजोको नाम यदि तिम्रो मुखबाट निस्कियो भने मैले तिमीलाई छोड्ने छैन। र गुकको यस्तो धम्की सुनेर त युग निश्चय पर्छ। रातमा हिजो आफ्नो सबै सामान बोकेर गुकको घरतर्फ लाग्छिन्। तर यहाँ युग आएर यो अन्तिम पटक हो भन्दै गुकको घरमा आफूले नै उनलाई छोड्न जाने जिद्दी गर्छ। त्यसैले उनी उसँगै गुकको घर पुग्छिन्। तर यहाँ युग फेरि गुक राम्रो मान्छे नरहेको भन्दै प्याचअपको लागि उनलाई मनाउने कोसिस गर्छ, जबकि उनी उसको यो सब बकवास कुरामा कति इन्ट्रेस्टेड छैनन्। तर अघि उसले गुकले आफ्नै दाइ जङ्गुकलाई मार्ने कोसिस गरेको थियो भने जङ्गुकको अपाङ्गताको कारण पनि गुकलाई नै ठहराउँछ भने यो घिनलाग्दो पास्ट कसैलाई थाहा नहोस् भनेर नै गुकले तेजा ग्रुपलाई छोडेको बताउँछ। यो सुनेर यिजु पनि स्तब्ध हुन्छिन्। तर युग उनलाई अँगाल्दै आफूले उनको प्रतीक्षा गरेको सुनाउँछ। तर उनी उसलाई धकेलेर भित्र जान्छिन् र बाहिर युरा खुसी हुँदै आउँछिन्, किनकि अघि युगले यिजुलाई अँगालेको त्यस पललाई उनले फोनमा क्याप्चर गरिसकेकी रहेछन्। भित्र यिजु आन्सुलाई कल गरी अघि युगले भनेको कुरा बताउँछिन् र तब आन्सुले भन्छिन् कि वर्षौं पहिले जङ्गुक बोटबाट खसेकाले नै ऊ अपाङ्ग भएको हो र त्यति बेला जङ्गुकले बताएको थियो कि बोटबाट उसलाई धक्का गुकले दिएको थियो भनेर। र यो योभन्दा बढी कुरा आफूलाई थाहा नभएको आँसुले बताउँछिन्। अनि हिजो जङ्गुको बारेमा अनलाइनमा सर्च गर्न थाल्छिन्, तर उसको बारेमा त्यति धेरै जानकारी भने पाउँदिनन्। अर्को दिन च्याओमेनले कुकी हजुरआमा यानि कि च्याओमेन तेजालाई भेटेर विगतमा आफूले गरेको गल्तीको लागि माफी माग्छन्। वास्तवमा 30 वर्ष अघि तेजा ग्रुपको फाइनेन्सियल क्राइसिसलाई टार्न च्याओमेन तेजाले हानोल फाइनेन्सियल ग्रुपबाट लोन लिएकी थिइन्, तर त्यति बेला लोभमा अन्धो भएर च्याओमेन लीले निकै नै धेरै इन्ट्रेस्ट तेजाबाट असुलेका थिए। त्यसैले विगतको त्यही गल्तीलाई सुधार्न चेयरम्यान ली तेजाको सामु त्यो ब्यागभरिको पैसा टकार्छन्, जुन पैसा 30 वर्ष अघि उनले इन्ट्रेस्टको नाममा तेजाबाट असुलेका थिए। र यो सब ली मात्र आफ्नै नातिनी यिजुको खुसीको लागि गर्दैछन्, ताकि तेजाले खुसी खुसी यिजुलाई स्वीकारुन् भनेर। यता कुकिङ क्लासमा ज्यामीले आज ब्राउनी बनाउन सिकाउँछिन्, तर यिजुले बनाएको त्यो ब्राउनी त हेर्ने लायकको पनि थिएन। त्यसैले चा पनि उनको ब्राउनी देखेर आफ्नो छोरा गुकमाथि दया खान्छिन्। आखिर साँझमा यो ब्राउनीलाई खाने गुक नै त हो नभन्दै साँझमा त्यो ब्राउनीलाई गुकले बल्ल बल्ल तोड्छ भने ढुङ्गाभन्दा साह्रो त्यो ब्राउनीलाई खाँदा त उसको दाँत नै फुत्किन्छ कि जस्तो परिस्थिति सिर्जना हुन्छ। त्यसैले उनी त्यसलाई डस्टबिनमा फालेर रामेन पकाउने तर्खरमा लाग्छिन्, तर उनको हात रामेनसम्म नपुग्दा गुकले त्यसलाई झिक्छ। तर उसको निकटताले हिजो बिल्कुलै स्थिर हुन्छिन्। केही बेरमा उसले रामेन बनाएर उनको सामु टकार्छ भने उनको लागि उनके अघि सुरुमा त्यस रामेनलाई टेस्ट पनि गर्छ। अनि उसले गर्ने यो केयरको कारण नै हिजो उसमा हराउँदै थिइन्। तर त्यस लगत्तै उनले आफू र गुकको बीचमा त्यो अदृश्य बाउन्ड्री खिच्छिन्, यो भनेर कि हामी दुई बीचको सम्बन्ध फेक हो। तर गुकले यदि मैले तिमीसँग रियल म्यारिज गर्न चाहे तिमीले के गर्नेछौ भनी सोद्धा उनी आफ्नो हातमा रहेको डेटलाई हेरेर त्यस्तो हुन नसक्ने बताउँछिन्। आखिर उनीसँग मात्र एक वर्षको जो समय छ। उनको यस्तो कुराले अपसेट भएको गुक अब बारमा I drink गर्न थाल्छ, यानि कि गुक साँच्चै नै यिजुलाई लाइक गर्न थालेको छ। र यही बारमा रहेकी युराले पनि अब उसलाई जोइन गर्छिन्, जहाँ उनले रुमको की उसको सामु राख्दै आजको रात सँगै बिताउने प्रस्ताव राख्छिन्। तर गुकलाई उनको प्रस्ताव टुक्र्याउन कति बेर लाग्दैन। त्यसैले अब युरा उसलाई त्यो तस्बिर देखाउँछिन् जसमा ह्युकले यिजुलाई अँगालेको थियो, तर उसलाई यो सबले केही फरक पार्दैन र उल्टै गुक युराको बेइज्जत गरेर जान्छ, जसलाई अब युराले सहन सक्दिनन्। र घरमा आएर युरा स्लिपिङ पिल्सको सेवनले आत्महत्या गर्ने कोसिस गर्छिन्, तर सही समयमा जङ्गी उनलाई हस्पिटल लिएर आउँछिन्, जहाँ होसमा आउन साथ युरा अघि गुकले आफ्नो बेइज्जत कसरी गर्यो त्यो सब ममलाई बताउँछिन्। र तब जङ्गीले पनि अठोट लिन्छिन् कि आफ्नी छोरीको यो हाल गरेको गुक र यिजुलाई उनले यत्तिकै छोड्ने छैनन् भनेर। अर्कोतिर यिजुलाई जङ्गुकले कल गरी आफूले उनलाई भेट्न चाहेको बताउँछ। त्यसैले यिजु पनि उसलाई भेट्न तयार हुन्छिन्, तर जङ्गुक यसको बारेमा गुकलाई नबताउन भनी उसलाई रिक्वेस्ट गर्छ। त्यसैले यिजु गुकलाई नबताइकन जङ्गुकलाई भेट्न जान्छिन्, जबकि जङ्गुक भने गुकलाई फोन गरी धम्की दिन थाल्छ कि यदि यिजुलाई आज मैले तिम्रो वास्तविकता बताइदिएँ भने यिजुले तिम्रो बारेमा के सोच्लिन्। यो सुन्न साथ गुक यिजुलाई रोक्नको लागि उनी गएको क्याफेतिर भाग्छ, तर अगाडि पानीको कारण ऊ चाहेर पनि त्यो ब्रिज क्रस गरेर क्याफे जान सक्दैन र उसको आँखा सामु पास्टको त्यो भिजन आउँछ जहाँ जङ्गुक पानीमा खस्दा उसले केही गर्न सकेको थिएन। यसरी ऊ डराएको यिजुले पनि देख्छिन्, जो जङ्गुकसँग भेट नभएको कारण घर फर्कने तयारीमा रहेछन्। तर यहाँ एक्कासी गुक बेहोस भएको देखेर उनी निकै आत्तिन्छिन् भने परबाट यो सब हेरिरहेको जङ्गुक मुस्कुराउँदै थियो। अब यिजु उसलाई लिएर तुरुन्तै हस्पिटल पुग्छिन्, तर डाक्टरलाई बोलाउन जाँदा गुक आफ्नो बेडमा थिएन। त्यसैले आत्तिँदै उनी उसलाई खोज्न बौतारिन थाल्छिन्, तर अगाडि जान साथ गुकले उनलाई आफू नजिक तानिहाल्छ र उसलाई देखेर यिजु राहतको सास फेर्छिन्। अनि गुकले घर जान चाहेको बताएपछि उनीहरू घर फर्कन्छन्। अर्को दिनको बिहानै घरमा चुरी आउँछिन्, जसले आफूलाई गुकको साथी बताएर सिधै उसको रुममा जान्छिन् र यो देखेर यिजु थोरै अपसेट हुन्छिन्। तर केही बेरमा नै जुरी रुमबाट बाहिर निस्कन्छिन् र अब बल्ल यिजुलाई थाहा हुन्छ कि जुरी साइकाइट्रिस्ट रहेछन् भनेर। अनि गुकलाई प्यानिक डिसअर्डर रहेको कुरा पनि जुरीले बताउँछिन्। तर अघि जुरीले केही बताउनु अघि नै गुकले उनलाई घरबाट निकालिदिन्छ र यहाँ यिजुले केही सोध्नु अगावै गुकले भन्छ कि मेरो हेल्थ कन्डिसन बिल्कुलै ठिक छ र सकेसम्म तिमीले जङ्गुकलाई इग्नोर गर्ने कोसिस गर र उसको यस्तो कुरा उनले पनि स्वीकार्छिन्। अब तेजा म्यान्सनमा पुरा फ्यामिली बसेर डिसिजन लिन्छन् कि अबको 2 हप्तापछि इजु र गुकको बिहे हुनेछ भनेर। बिहेको इन्भिटेसन कार्ड पनि छापिसकेको हुन्छ, जसलाई देखेर जङ्गी कति खुसी थिएनन्। र युरा त्यो इन्भिटेसन कार्ड यिजुलाई फिर्ता गरेर उनको बिहेमा सामेल नहुन सक्ने कुरा बताएर जान्छिन्। अर्को दिन जङ्गीलाई थाहा हुन्छ कि केही दिन पहिले यिजुको हजुरबुवाले मिलियन डलर छेउमेन तेजालाई अफर गरेका थिए भनेर। अनि त्यही दिन जङ्गी गुकको सौतेलो दाइ जङ्गुकलाई भेट्छिन्, जहाँ पुरा प्रमाणका साथ उनले जङ्गुकलाई बताइदिन्छन् कि गुक र यिजुको बिहे होस् भनेर चेयरम्यान लीले च्याउमेन तेजालाई डलर अफर गरेका थिए भनेर। यानि कि यो सब कुरा जङुकलाई बताएर उनी उसको मनमा यो डर बसाल्न खोज्दैछिन् कि यदि गुक र इजुको बिहे भयो भने तेजा ग्रुप स्वतः गुकको हुनेछ भनेर। नभन्दै जङ्गीको यस प्लानले काम गर्छ र बिहे तोड्ने दाउमा जङुक अर्को दिन नै इजुलाई भेट्छ, जहाँ उसले बताउँछ कि कसरी उसको ड्याडले उसकी ममलाई छोडेर गुककी मम चासँग बिहे गरेका थिए भनेर। उसले अझ थप्छ, त्यो गुक नै हो जसको कारण मैले लट्ठीको सहारा लिनु पर्यो। तर इजु विश्वास गर्दिनन् कि गुकले आफ्नै दाइसँग त्यस्तो गर्न सक्ला भनेर। त्यसैले त सत्य के हो त्यो गुकबाट मात्र जान्ने कुरा उनले सुनाउँछिन्। र तब जङुक उनीसँग प्रश्न गर्छ, तिम्रो हजुरबुवाले तिम्रो र गुकको बिहेको लागि च्याउमेन तेजालाई त्यत्रो पैसा अफर गर्नुको कारण के हो? यो सुनेर इजु पनि सक हुन्छिन्, तर यसबारे उसँग अरू केही सोध्नु अगावै त्यहाँ गुक आइपुग्छ, जसले रिसमा जङुकलाई सिधै पर धकेलिदिन्छ। अनि दाजुभाइ बीचको यो झगडालाई माथिबाट हेरिरहेकी युराको दिमागमा फेरि नयाँ खिचडी पाक्दैछ। घरमा आएर युरा जङ्गीलाई बताउँछिन् कि उनी जङुकलाई डेट गर्न चाहन्छिन् भनेर, तर जङ्गीलाई युराको निर्णय त्यति राम्रो लाग्दैन। आखिर जङुक तेजा ग्रुपको ठुलो छोरा भए पनि अपाङ्ग हो। यता हिजो र गुक पनि क्याफेको तमासा सकेर घर फर्कन्छन्, जहाँ गुक हिजोसँग रिसाउँछ कि उसले मनाही गरे तापनि उनी जङुकलाई भेट्न गइन् भनेर। तब हिजो भन्छिन्, म बस तिम्रो लागि चिन्तित थिएँ, किनकि त्यो जङुक नै हो जसको कारण न त तिमी आफ्नो फ्यामिलीलाई भेट्न नै जान्छौ न त रातमा निदाउन नै सक्छौ। अनि जवाफमा गुक यति भन्छ कि हामी दुई बीच तिमीले जुन बाउन्ड्री कोरेकी थियौ त्यो बाउन्ड्रीलाई अहिले तिमी आफैले पार गर्न खोजिरहेकी छेउ। हामी दुई बीचको फेक रिलेसन रियल बन्दैछ यिजु। र यो सुनेर उनी निशब्द हुन्छिन्। अर्को दिन च्याउमेन तेजा यिजुलाई लिएर सामेनकोमा आउँछिन्, किनकि यिजुको हजुरबुवा यस सामेनको रेगुलर क्लाइन्ट थिए। खासमा तेजा यो जान्न चाहन्छिन् कि यिजुको हजुरबुवा यानि कि च्याउमेन लीले युराको जन्म भइसकेपछि पनि आफ्नो छोरा बुहारीलाई अनाथ आश्रमबाट किन बच्चा एडप्ट गर्न पठाएका थिए भनेर, अनि एडप्टिभ नातिनी रहेकी यिजुको चेयरम्यान लीले किन यति धेरै केयर गर्छन् कि यिजुको बिहेको लागि 30 वर्ष अघि तेजाबाट असुलेको इन्ट्रेस्ट समेत फिर्ता दिन चाहे। र यी सब प्रश्नको जवाफमा सामेनले बताउँछिन्, 25 वर्ष अघि चेयरम्यान लीको कारण एक महिलाले आफ्नो पेटमा हुर्कँदै गरेको बच्चाका साथ आत्महत्या गरेकी थिइन्, किनकि ती महिलाले चेयरम्यान लीको फाइनेन्सियल ग्रुपबाट लिएको प्राइभेट लोन लाखौं इन्ट्रेस्टका साथ फिर्ता गर्न सकेकी थिएनन्। त्यस महिलाको फ्युनेरलमा चेयरम्यान ली उनीबाट लिएको इन्ट्रेस्ट अमाउन्ट फिर्ता गर्न गएका थिए, तर आफ्नो श्रीमती र बच्चालाई गुमाएको त्यस व्यक्तिले न त लीलाई माफी नै दिन सके न त त्यो पैसा लिन नै। त्यस दिन चेयरम्यान लीलाई बल्ल आफ्नो गल्तीको महसुस भएको थियो, त्यसैले आफूले गरेको पापबाट छुटकारा पाउन नै उनी सामेनकोमा आएका थिए, जसले उनलाई सल्लाह दिएकी थिइन् कि त्यो आमाको कोखमा नै मरेको त्यस बच्चाको साटो एक बच्चीलाई एडप्ट गरेर उनको राम्रो हेरचाह गर्छन् भने चेयरम्यान लीको पाप माफ हुनेछ भनेर। र यही कारण नै चेयरम्यान लीले यिजुको यति धेरै केयर गर्दा रहेछन्। अब यिजु बिहेको इन्भिटेसन कार्ड लिएर चेयरम्यान लीलाई भेट्न जान्छिन् र नातिनीको बिहेको खबरले उनी निकै खुसी हुन्छन्। अघि यिजु चेयरम्यान लीलाई भन्छिन्, हजुरबुवा ती महिला र उनको बच्चाको लागि तपाईँले प्रार्थना गर्नुपर्छ, किनकि म त्यो बच्चाको रिप्लेसमेन्ट होइन। र तब चेयरम्यानले पनि उनको कुरामा सहमति जनाउँछन्। चेयरम्यान लीले अब उनलाई एक पुरानो तस्बिर दिन्छन्, यो भनेर कि यस तस्बिरमा भएकी बच्ची तिमी हौ भने ती महिला तिम्री मम, तिमी एक्ज्याक्टली मेरो छोरा नामिन अनि तिम्री ममको मिश्रण हौ। हजुरबुवाको कुरा सुनेर यिजु सक हुन्छिन् कि सिओ नामिन उनको एडप्टिभ ड्याड नभई बायोलोजिकल ड्याड रहेछन् भनेर। तर चेयरम्यान उनको अनुहारमा यस्तो आश्चर्य देखेर अचम्म मान्छन्, किनकि उनलाई लागेको थियो यिजुलाई यसको बारेमा सब थाहा छ भनेर। त्यही बेला जङ्गीले ढोका ढकढकाउन थाल्छिन्, त्यसैले चेयरम्यान यिजुलाई त्यस कबर्डमा लुकाउँछन् र जङ्गी त यहाँ चेयरम्यान लीला मात्र यति भन्न आएकी रहेछन् कि हानोल फाइनेन्सियल ग्रुपमा लीको नाममा जति पनि सेयर छ त्यो सब सेयरलाई अब उनले युराको नाममा पास गर्नुपर्छ भनेर। तब लीले पनि सेयर होल्डर मिटिङ अरेन्ज गर्न भन्छन् र यो सुनेर जङ्गीको खुसीको सीमा थिएन। र यही खुसीमा अब जङ्गीले चेयरम्यानको सामु स्वीकार्छिन् कि सुरुदेखि नै उनलाई यिजु नामिनको बायोलोजिकल छोरी हो भन्ने कुरा थाहा थियो। यो सुनेर चेयरम्यान सक हुन्छन् भने कबरभित्र लुकेकी यिजुको आँखाबाट आँसु रोकिएको थिएन। आखिर उनी सधैँ आफ्नै घरमा आफ्नै परिवारको बीचमा रहेर पनि पराईलाई जस्तो व्यवहार गरियो उनलाई। साँझ गुकलाई पुलिस स्टेसनबाट कल आउँछ, यिजु पुलिस स्टेसनमा छिन् भनेर। यो सुन्न साथ गुक हतारिँदै पुलिस स्टेसन पुग्छ, जहाँ उनी सकमा थिइन्। गुक उनलाई घर लिएर आउँछ, तर उनको मुखबाट अझसम्म पनि एक शब्द निस्किएको थिएन। र यहाँ गुक आफैले उनको खुट्टा सफा गरी चोटमा मलम लगाइदिन्छ। रातभर ऊ यिजुकै नजिक बसिरहन्छ भने यिजुको आँखाबाट आँसु बहिरहेको छ। अब वेडिङ सेरेमनी डेलाई देखाइन्छ। यिजु ब्राइडको रूपमा सजिएकी छिन्, जहाँ जङ्गी आएर उनलाई सुनाउँछिन् कि तिम्रो बिहेमा ड्याड सामेल भएनन् भनेर चित्त नदुखाउनु, किनकि तिमी हाम्रो रियल फ्यामिली होइनौ। जङ्गी यति भनेर जान्छिन्। तर जङ्गीको कुराले आज यिजुलाई यति रिस उठाउँछ कि उनी त्यो फुलदानी जङ्गीमाथि ताक्छिन्। तर गुक आएर उनलाई रोकिहाल्छ। तर बदलाको भाव आज उनीभित्र यति प्रज्वलनशील भइरहेको छ कि अब उनी जङ्गीलाई मात्र होइन, पूरा परिवार अनि हानोल ग्रुप सबैलाई आफ्नै हातले बर्बाद गर्न चाहन्छिन्, जसमा उनले गुकको हेल्प माग्छिन्। तब गुकले भन्छ कि तिम्रो हेल्प गर्नेछु भनेर मैले त्यही दिन कसम खाएको थिएँ जुन दिन मैले त्यो घाँसको रिङ तिमीलाई लगाइदिएको थिएँ। अब वेडिङ सेरेमनी सुरु हुन्छ, जहाँ यी दुई पुरा रीतिथितिका साथ श्रीमान श्रीमती भन्छन्। तर हिजो मनै मन प्रतिज्ञा लिँदै थिइन् कि जङ्गीको लाइफलाई उनले नर्क बनाइदिनेछिन् भनेर। रातमा बिहेपछि उनीहरू दुवैजना घर फर्कन्छन्। तर दुनियाँको लागि श्रीमान श्रीमती बनेका यी दुई यो चार भित्ताको लागि दुई अन्जान व्यक्ति हुन्। अर्को दिनको बिहान गुकको नजर त्यस नोटमा पर्छ जसमा हिजोले लेखेकी थिइन्, म गङनङको ट्रिपमा गएको छु, 2 दिनपछि फर्किनेछु। यो पढ्न साथ गुक उनको रुममा जान्छ जहाँ हिजो थिएनन्। त्यसैले गुकले आफैसँग भन्छ, मेरी हिजो एक्लै हनीमुनमा गइछन्। यता हिजो गङनङ सिटीको सुन्दरतामा रमाउँदैछिन्। तर बीचमा ती कपल्सलाई देख्दा उनको ख्यालमा बारम्बार गुक आइरहेको थियो। तर अघिसम्म उनको ख्यालमा मात्रै आएको गुक अब त रियलमा नै उनको सामु उपस्थित हुन्छ। त्यसैले हिजो अचम्म पर्छिन् कि पानीदेखि डराउने गुक उनलाई पछ्याउँदै यस बीचमा आएछ भनेर। र यहाँ बल्ल गुक उनको सामु आफ्नो पास्ट कोट्याउन थाल्छ कि म सानो हुँदा ड्याड र जङुकसँग क्रुजमा गएको थिएँ, जहाँ हामी दुई दाजुभाइ खेल्ने क्रममा जङुकको सेलफोन समुद्रमा खसेको थियो। त्यो फोन जङुकलाई जन्म दिएकी ममको भएकोले उसको लागि निकै खास थियो। त्यसैले त्यो फोन खोज्नको लागि ऊ आफैले पानीमा हाम फालेको थियो। तर दोष जति गुकमाथि आयो कि उसले आफ्नै दाइ जङुकलाई मार्न पानीमा घचेटेको थियो भनेर। अनि त्यस दिन जङुकको ज्यान बचे पनि उसको एउटा खुट्टाको नर्भ ड्यामेज भएको रहेछ। र त्यही घटनाको यादहरूबाट छुटकारा पाउन गुक परिवारबाट अलग भएर छुट्टै घरमा बस्न थालेको रहेछ। तर हिजो भन्छिन्, तिमीले अझ पनि त्यो घटनालाई बिर्सिन सकेको छैनौ। तर अब गुक यो सब कुराको बारेमा कुरा गर्न छोडेर उनको हातलाई थाम्दै बताउँछ, म तिमीलाई लाइक गर्छु हिजो। यति भन्न साथ उसले उनलाई आफ्नो न्यानो अङ्गालोमा भेट्छ, तर उनी बिल्कुलै स्तब्ध छिन्। यता बारमा युरासँग यस केटाले मिसबिहेभ गर्दा ह्युक आएर त्यस केटालाई सजाय दिन्छ र यो झगडाले ठुलो रूप लिनु अगावै युरा ह्युकको हात समातेर त्यहाँबाट भाग्छिन्। अब यी दुई एक ठाउँमा लुक्छन्। तर युरालाई लाइक गर्ने ह्युक उनको निकटतामा यसरी बहकिन्छ कि सिधै उनलाई चुम्बन गर्न पुग्छ र युराले पनि आफूमाथि कन्ट्रोल गुमाउँछिन्। अनि भोलिपल्ट यी दुईलाई एउटै होटल रुममा देखेर हामी बुझ्छौँ हिजोको रात यी दुईको लागि कति स्पेसल बनेछ भनेर। अब आफू दुईबीच यत्तिका सब भइसकेपछि ह्युकलाई लाग्दै थियो युरा पनि उसलाई लाइक गर्न थालिन् भनेर। तर वास्तवमा भन्नुपर्दा युराको लागि ह्युक एक मनोरञ्जनको साधन मात्र हो, किनकि युराको इन्ट्रेस्ट त तेजा ग्रुपको जेठो नाति जङुकमा मात्र छ। यता हिजो आज पनि गुकलाई लिएर बीचमा आउँछिन् ताकि गुकको मनमा बसेको पानीको डर कम होस् भनेर। र नभन्दै हिजोको कोसिसले गुकको डर हराउँछ। ऊ सब थोक बिर्सिएर पानीसँग रमाउन थाल्छ। तर रातमा होटल रुममा आउन साथ उनी गुकसँग पराईलाई जस्तो व्यवहार गर्न थाल्छिन्। त्यसैले गुक उनलाई सोध्छ, हिजो के तिमीलाई अझ पनि यही लाग्दैछ कि तिमी प्रतिको मेरो फिलिङ रियल होइन भनेर? तब हिजोले स्वीकार्छिन् पनि, मलाई तिमीमाथि विश्वास छैन। हुन पनि आजसम्म उनले आँखा चिम्म गरेर जसलाई विश्वास गरेकी छिन् तिनीहरूले नै उनको विश्वास तोडेका छन्। अघि हिजोले आफू सियो नामिनको रियल डटर रहेको कुरा बताउँदा गुक पनि सक हुन्छ, तर साथमा उसले यो पनि महसुस गर्दै थियो यो सत्य स्वीकार्न उनलाई कति गाह्रो भयो होला भनेर। यहाँ हिजोले अब आफूले उसलाई त के अरू कसैलाई पनि माया गर्न नसक्ने बताउँछिन्। तर गुकले भन्छ, म त तिमीलाई मात्र माया गर्नेछु, त्यसैले आफ्नो बदला लिन तिमीले मलाई जसरी युज गर्न चाहन्छौ त्यसरी नै गर। उसको यस्तो कुरा सुनेर हिजोको आँखामा पनि उसको लागि माया झल्किन्छ र उनी उसलाई स्पर्श गर्न थाल्छिन् भने उसको प्रेम प्रस्तावलाई स्वीकार्छिन् पनि। र आजको यो रात यी दुईको लागि अविस्मरणीय बन्न पुग्छ। अर्को दिन गुक र हिजो घर फर्कँदै थिए कि बाटोमा हिजोलाई कुकिङ क्लासकी टिचर ज्यामीको कल आउँछ, जसले हिजोलाई अमेरिकामा रहेको आफ्नो एक फ्रेन्डको बारेमा बताउँछिन्, किनकि त्यस व्यक्तिले अक्सनबाट एक अननोन आर्टिस्टको पेन्टिङ किनेको रहेछ जसमा हिजोको सिग्नेचर छ। तर हिजोले त ज्यामीलाई बाहेक अरू कसैलाई आफ्नो पेन्टिङ बेचेकी छैनन्। अब हिजोलाई बुझ्न बेर लाग्दैन अननोन आर्टिस्टको नाममा जङ्गीले हिजोले बनाएका पेन्टिङहरूलाई एब्रोड बेच्दै रहेछन् भनेर। सियोल आउन साथ हिजो सबभन्दा पहिले चेयरम्यान लीलाई भेटेर आफ्नी रियल ममको बारेमा सोध्छिन् र तब चेयरम्यान लीले भन्छन्, जङ्गीसँग बिहे गर्नु अघि तिम्रो ड्याड यानि कि नामिनले तिम्री मम सुमीलाई लाइक गर्थ्यो। सुमी र नामिनको रिलेसनको बारेमा मैले थाहा पाउँदा सुमीको पेटमा तिमी त्यसैले पनि मैले सुमीलाई स्वीकार्न सकिनँ, किनकि सुमी अनि उनको त्यो पेटले मलाई त्यही महिलाको याद दिलाएको थियो जसले मेरो कारण आफ्नो पेटको बच्चासँगै आत्महत्या गरेकी थिइन् र मेरो कारण नै सुमी त्यति बेला नामिनको जिन्दगीबाट गएकी थिइन्। तर त्यसको 3 वर्षपछि उनी मेरो सामु बिन्ती गर्न आएकी थिइन् तिम्रो नाम हानोल फ्यामिलीको रजिस्ट्रीमा सामेल गर्नको लागि, तर म मानिन र निकै क्रूरताका साथ उनलाई बाहिर निकालिदिएँ। तर त्यसको केही दिन पश्चात नै मैले खबर पाएँ घरमा आगो लागेर तिमी र तिम्री ममको डेथ भयो भनेर। त्यसैले चेयरम्यान लीलाई कति आइडिया छैन कि त्यो आगोबाट यिजु कसरी अनाथ आश्रम पुगिन् भनेर र अनाथ आश्रममा जङ्गीले उनलाई एडप्ट गर्नु एक संयोग मात्र थियो। तर सुमी र उनको बच्चीको मृत्युको जिम्मेवार आफूलाई ठानेर चेयरम्यान ली सामेनकोमा जाँदा सामेनले उनलाई बताएकी थिइन् कि अर्फानेजबाट एडप्ट गरेर ल्याएकी यिजु नै सुमीकी छोरी हुन् भनेर। र त्यसपछि उनको र नामिनको प्याटर्निटी टेस्ट गराउँदा डिएनए म्याच भएको चेयरम्यानले बताउँछन्। तर जङ्गीले यसबारे कसरी थाहा पाइन् त्यो भने आफूलाई थाहा नभएको कुरा चेयरम्यानले गर्छन्। र तब यिजु हजुरबुवासँग रिक्वेस्ट गर्छिन्, म सुमीकी छोरी हो भन्ने कुरा ड्याडलाई नबताउनुहोस्। अनि यो सुनेर हजुरबुवा अचम्म पर्छन्। रातमा यिजु र गुक डिनरको लागि घर आउँछन्, जहाँ यिजु ड्याडलाई हानोल फ्यामिलीको आर्ट ग्यालरी आफूलाई दिन भन्छिन्। यो सुनेर युराका आमा छोरी सक हुन्छन्, किनकि त्यो आर्ट ग्यालरी पाउने सपना युराले देखेकी थिए। त्यसैले त जङ्गी आर्ट ग्यालरी चलाउने खुबी यिजुमा नभएको कुरा गर्न थाल्छे। तर त्यही बेला यिजुले जङ्गीलाई एक न्युज देखाउँछिन् जसमा रिभिल भएको रहेछ कि एब्रोडमा अननोन आर्टिस्टको नामले निकै प्रख्यात रहेको पेन्टर साउथ कोरियाकी महिला यिजु हुन् भनेर। यो देखेर जङ्गीका आमा छोरी सक हुन्छन्। आखिर यत्रो सालदेखि सियो नामिन अनि यिजुलाई अन्धकारमा राखेर उनको पेन्टिङ बेचेर कमाएको पैसाको आधा भाग अब यिजुलाई फिर्ता जो गर्नुपर्नेछ। रिसमा अब युरा पागल हुन्छन्। तर गुक र यिजुलाई हराउनको लागि अब युरासँग एक मात्र उपाय बचेको छ, जुन उपाय गुकको दाई जङुकसँग बिहे गर्ने हो। त्यसैले जङुक अपाङ्ग हो भनेर आफूलाई रोक्ने कोसिस नगर्न भनी ममलाई रिक्वेस्ट गर्छिन्। अर्को दिन गुक र हिजो तेजा म्यान्सनमा आउँछन्, तर आजकल च्याको फेभरेट छोरा भन्दा बुहारी बढी बन्दै थिइन्। त्यसैले त गुकलाई इग्नोर गरेर उनी हिजोलाई अँगाल्न पुग्छिन् र च्याको यस्तो माया देखेर त यी दुई पनि अचम्मै पर्छन्। त्यही बेला जङुक पनि युरालाई लिएर त्यहाँ आइपुग्छ, जसले सबैको सामु यो खुलासा गर्छ कि युरा र आफूले एकअर्कालाई डेट गर्दैछन् भनेर। र यो सुनेर त सबैजना सक हुन्छन्। अर्को दिन हिजो जङ्गीलाई भेट्न आर्ट ग्यालरी पुग्छिन्, जहाँ उनले जङ्गीलाई भन्छिन् कि तपाईँले मेरो पेन्टिङ बेचेर कमाउनु भएको पैसाको आधा रकम त के एक रुपैयाँ पनि मैले लिने छैन, यदि तपाईँले मलाई ग्यालेरीको यो सेन्टर पिस दिनुहुन्छ भने। यो पेन्टिङ आर्टिस्ट सन्जिनद्वारा बनाइएकोले यसको मूल्य लाखौंमा छ। तर जङ्गीको फाइदा यिजुको डिल स्वीकार्नुमै थियो, त्यसैले यो पेन्टिङ उनले यिजुलाई दिन्छिन्। अर्को दिन नर्सिङ होममा जाँदा जङ्गीले थाहा पाउँछिन् चेयरम्यान ली यहाँबाट भागे भनेर। जङ्गीले बुझिसकेकी छिन् चेयरम्यान हानोल ग्रुपको आफ्नो सेयर युरालाई दिन नपरोस् भनेर नै भागेका हुन्। अब जङ्गी सेक्रेटरी किमलाई लिएर सामेनकोमा पुग्छिन्, जहाँ सामेनलाई पैसाको त्यो मुठो दिएर चेयरम्यानको बारेमा सोध्छिन् र सामेनले पनि बताइदिन्छन् कि केही दिन अघि चेयरम्यान तेजा र यिजु यो जान्नलाई आएका थिए कि चेयरम्यान ली र यिजु बीच के सम्बन्ध छ भनेर। सामेनको कुरा सुनेर जङ्गी रिसले आएको हुन्छन्, किनकि उनलाई शङ्का भइसकेको छ यिजुले आफू नामिनको रियल डटर हुन् भन्ने कुरा थाहा पाइन् भनेर। त्यसैले चेयरम्यान ली र यिजु एकअर्कासँग मिलेका छन् भनेर उनले बुझिहाल्छिन्। नभन्दै यता चेयरम्यान ली त आफ्नो नाममा रहेका सेयर यिजुलाई दिने तयारीमा छन्। अर्को दिन सेक्रेटरी किम यिजुलाई भेट्न एक क्याफेमा आउँछन्, जहाँ उनले यिजुलाई बताइदिन्छन् कि जङ्गीलाई शङ्का छ नामिन तिम्रो बायोलोजिकल ड्याड हो भन्ने कुरा तिमीलाई थाहा छ भनेर। र यहाँ बल्ल हामीलाई थाहा हुन्छ कि जङ्गी विरुद्धको यिजुको लडाइँमा सेक्रेटरी किम उनको साथमा रहेछन् भनेर। त्यसैले किमलाई गिफ्ट गर्न नै हिजो यिजुले जङ्गीबाट आर्टिस्ट सन्जिनको त्यस पेन्टिङलाई लिएकी रहेछन्, किनकि उनले नोटिस गरेकी थिइन् त्यस पेन्टिङलाई किमले एक छुट्टै इमोसनका साथ हेर्थे भनेर। तर यिजु अझ पनि अनभिज्ञ छिन् आखिर किन किमले यस लडाइँमा उनको साथ दिँदैछन् भनेर। यहाँ किमले बताउँछन् कि उनी त्यो मेडलाई खोज्दैछन् जसलाई वर्षौं पहिले यिजुको खानामा बिख हालेको आरोप लगाएर जबबाट फायर गरिएको थियो। साँझमा कुकले खाना बनाएर उनको सामु टकार्न साथ उनी निकै मिठो मानेर त्यस खानालाई खान थाल्छिन्। तर यो देखेर कुक स्थिर हुन्छ, किनकि आज उसले उनको लागि खाना टेस्ट गर्न परेन कि यो खाना सेफ छ भनेर। त्यसैले गुक उनीमाथि निकै प्राउड फिल गर्छ अनि हिजो गुकलाई सम्झाउने कोसिस गर्छिन् कि अब गुक तेजा ग्रुपमा फर्किनु पर्छ, किनकि गुक तेजा ग्रुपको लिडर बन्यो भने जङुक, युरा र जङ्गी स्वतः कमजोर पर्नेछन्। अनि आफ्नो जवाफमा उसले भन्छ कि तेजा ग्रुप पहिले मेरो लागि घर समान थियो, तर अहिले मेरो लागि घर त्यही हो जहाँ म तिम्रो साथमा छु। त्यसैले हामी दुईको घरलाई प्रोटेक्ट गर्नलाई भए पनि तेजा ग्रुपलाई मैले जोइन गर्नेछु। र उसको यस्तो कुराले इजुलाई निकै खुसी मिल्छ। तर अर्को दिन नै गुकको फ्यामिलीले थाहा पाउँछन् गुक र इजुको बिहे एक वर्षको कन्ट्र्याक्ट रहेछ भनेर। र त्यो ह्युक हो जसले गुक र इजु घरमा नहुँदा चोर झैँ उनीहरूको घरभित्र पसेर त्यस कन्ट्र्याक्ट म्यारिजको पेपरलाई भेट्टाएको थियो। र आज यस कन्ट्र्याक्टलाई परिवारको सामु ल्याउने जङ्गुक र युरा रहेछन्, ताकि एक वर्षको कन्ट्र्याक्ट म्यारिज गरेका इजु र गुकको सम्बन्धलाई परिवारले नस्वीकारुन् भनेर। हुन पनि वास्तविकता थाहा पाएर मम ड्याड निकै रुष्ट हुन्छन् भने हजुरआमाको त स्वास्थ्य अवस्था नै बिग्रिन्छ। यहाँ गुक ड्याडलाई सम्झाउने कोसिस गर्छ कि उसको र इजुको बिहे पहिले एक कन्ट्र्याक्ट म्यारिज भए पनि अहिले हामी एकअर्कालाई माया गर्छौँ, त्यसैले त्यो कन्ट्र्याक्ट पेपरले अब हाम्रो सम्बन्ध निर्धारण गर्ने छैन। तर कसैले पनि गुकको कुरा सुन्दैनन्। तर युरालाई यति गरेर पनि शान्ति मिलेको थिएन। त्यसैले त ह्युकी बहिनीको युज गरेर त्यो भिडियो जसमा ह्युकी ममले आफ्नो छोरासँग बिहे गर्न भनी इजुको सामु बिन्ती गरेकी थिइन्, त्यो भिडियो अनलाइनमा अपलोड गरेर इजुले आफ्नो फियोन्सेसँग ब्रेकअप गरी पैसाको लागि गुकसँग बिहे गरेको भनी अनलाइनमा आर्टिकल छापिदिन्छे, जसलाई पढेर मानिसहरूले इजुको बारेमा हेट कमेन्ट गर्न थाल्छन्। तर कन्ट्र्याक्ट म्यारिजको बारेमा परिवारले थाहा पाएकोले गुक र इजुको रिलेसन खतरामा छ। त्यसैले आज यी दुई चाला भेटेर सम्झाउँछन् कि त्यति बेला यो कन्ट्र्याक्ट म्यारिज आवश्यक थियो, किनकि इजु आफ्नो टक्सिक फ्यामिलीसँग बदला लिन चाहन्छन्, जसले हिजो सानो हुँदा उनलाई मार्न उनको खानामा पिक हालिदिएका थिए। यहाँ कुकले ममलाई त्यो आर्टिकल सहितको भिडियो पनि देखाउँछ, जसलाई युराले इजुको बदनाम गर्न ह्युकी बहिनी मार्फत अनलाइनमा पोस्ट गरेकी थिइन्। र अन्त्यमा कुक ममको सामु घुँडा टेकेर उनीसँग मद्दतको अपेक्षा गर्छ, किनकि यति बेला चा नै हुन् जसले गुक र इजुको सम्बन्धलाई बचाउन सक्छिन्। तर चा यसबारे सोचेर मात्र निर्णय लिने कुरा बताएर जान्छिन्। भोलिपल्ट चा जङ्गीलाई भेट्न उनको घर आउँछिन्, जहाँ जङ्गीको मुहारको चमकले नै प्रष्ट पार्दै थियो गुक र इजुको कन्ट्र्याक्ट म्यारिजको बारेमा थाहा पाएर उनी कति खुसी छिन् भनेर। अनि डाइरेक्ट उनले चाको सामु ती दुईको डिभोर्सको कुरा कोट्याउँदा चाले पनि बुझ्छिन् जङ्गी साँच्चै नै इजुको लागि आमा होइन अभिशाप रहेछन्, नत्र छोरीको घर फुटाल्ने कुरा कुन आमाले पो गर्न सक्छिन् र। तब चाले पनि भन्छिन्, वास्तवमा भन्नुपर्दा मेरो लागि पनि इजु र गुकको बिहे एक कन्ट्र्याक्ट नै थियो, किनकि बिहे अघि मैले पनि इजुको सामु उनले गुकलाई तेजा ग्रुपमा ल्याउनु पर्छ भन्ने शर्त राखेकी थिएँ। र यही कुरालाई आधार मानेर चाले भन्छिन् उनी गुक र इजुको डिभोर्स होस् भन्ने चाहदिनन्। यो सुनेर जङ्गी रिसले आगो हुँदै थिइन्। तर चा जान साथ उनले जङ्गुकलाई कल गरेर बताइदिन्छन् कि बिहे अघि चाले पनि इजुको सामु गुकलाई तेजा ग्रुपमा फर्काउने शर्त राखेकी थिइन्। र यही कुरा अर्को दिन परिवारको सामु कोट्याएर उसले चामाथि आरोप लगाउँछ कि चा उसलाई तेजा ग्रुपबाट निकाल्न चाहन्छन् भनेर। अघि उसले आफ्नो अपाङ्गताको कारण गुकलाई ठहराउँछ, तर अब गुक यो आरोपलाई सहन सक्दैन र आफ्नो इनोसेन्सलाई प्रुभ गर्ने भिडियो यस फोनमा रहेको बताउँछ। यो सुनेर ड्याड अचम्म पर्छन्, किनकि त्यति बेला बोटमा त्यस्तो कुनै भिडियो भेटिएको थिएन। तर ममले बताउँछिन् यो भिडियो गुकले बर्ड वाचिङको लागि आएको मान्छेको क्यामेरामा भेटेको थियो। गुक त्यति बेला यो भिडियो तपाईहरूलाई देखाउन चाहन्थ्यो, तर मैले गुकलाई त्यसो गर्न दिइनँ, किनकि यदि त्यति बेला मैले गुकको साथ दिएको भए म माथि सौतेली आमाको आरोप लाग्ने थियो कि जङ्गुकको साटो मैले गुकको साथ दिएँ भनेर। तर यहाँ जङ्गुक चाको त्यस बलिदानको लागि उनीप्रति आभारी हुनुको सट्टा उल्टै उनीसँग चर्को आवाज गर्न थाल्छ। र तब गुक उसलाई सोध्छ कि त्यति बेला तिमीलाई त्यस बोटबाट धक्का दिने के म थिएँ? उसको प्रश्नको जवाफ जङ्गुकले दिन सक्दैन। आखिर ऊ आफैलाई थाहा छ 20 वर्ष अघिको त्यो घटनामा गुकको गल्ती छैन, उसको अपाङ्गताको कारण गुक होइन भनेर। सत्य उसले नबताएको देखेर चा त्यस फोनमा रहेको भिडियो सबैलाई देखाउने कोसिस गर्छिन्, तर हजुरआमाले त्यस फोनलाई नै थेचारिदिन्छन् र गुकलाई चाँडोभन्दा चाँडो तेजा ग्रुपमा फर्किन भन्छन्, किनकि तेजा ग्रुपको लागि दुई दाजुभाइ यसरी झगडा गर्नुभन्दा उनीहरूले आफूलाई साबित गरेको राम्रो हुनेछ कि तेजा ग्रुपको लागि को बेस्ट छ भनेर। अनि हजुरआमाको यस डिसिजनलाई दुवैजनाले नै स्वीकार्छन्। र अर्को दिन गुकले ह्युकलाई त्यो भिडियो देखाउँछ जसमा प्रष्ट देखिएको थियो कि कन्ट्र्याक्ट म्यारिजको पेपर चोर्ने ह्युक नै थियो भनेर। त्यसैले ह्युक डराउन थाल्छ, तर गुकले अघि भन्छ कि अपराध त तिम्री बहिनीले पनि गरेकी छन्, युराको कुरामा आएर इजुको बारेमा गलत इन्फर्मेसन पोस्ट गरेर। त्यसैले ह्युक यदि तिमी बहिनीसँग जेल जान चाहन्नौ भने प्रुभ गर, तिमीहरूले त्यो सब युराको लागि गरेका थियौ भनेर। तब ह्युकले सोच्नको लागि केही समय माग्छ, आखिर आफूले माया गर्ने युरालाई उसले कहाँ फसाउन सक्छ र। यता कुकिङ क्लासमा इजुको आज लास्ट डे हो, किनकि चाको लागि मात्रै उनले यस क्लासलाई जोइन गरेकी थिइन्। तर इजुलाई आज बिदाई दिनु अघि ज्यामीले उनको लागि खाना बनाउँछिन्, जसलाई इजुले मिठो मानेर खान्छिन् र ज्यामीलाई अघि भन्छिन् कि मैले तपाईँ र मेरो हस्बेन्डले बनाएको खानालाई पुरा विश्वासका साथ खान सक्छु। यो सुनेर ज्यामी खुसी हुन्छिन् भने ज्यामी जस्तो टिचरसँग भेट हुनुलाई इजुले आफ्नो सौभाग्य ठान्छिन्। अनि ज्यामीले के हामी साथीको रूपमा कहिलेकाहीँ एकअर्कालाई भेट्न भेट्न सक्छौ भनी सोद्धा उनले भेट्न सकिने कुरा गर्छिन्। यहाँ आज पनि यिजुको आँखा ज्यामीको हातमा रहेको त्यस दागमा पर्छ, तर यसबारे केही सोध्न सक्दिनन्। तर ज्यामीले भन्छिन्, यो दाग मलाई आगोले दिएको हो। त्यही साँझ यिजुलाई सेक्रेटरी किमको कल आउँछ, जसले मेड यङ कहाँ छिन् त्यो थाहा पाइएको बताउँछन् र त्यसको भोलिपल्ट यिजु र किम मेड यङ भएको ठाउँमा पुग्छन्, जसलाई वर्षौं पहिले यिजुको खानामा बिख मिसाएको आरोपमा यिजुको घरबाट निकालिएको थियो। वर्षौं पश्चात मेड यङलाई देखेर यिजु भावुक हुन्छन् भने मेड यङले पनि चिनिहाल्छिन्। त्यसैले त उनलाई जिउँदो देखेर खुसीको आँसुका साथ उनलाई अँगालोमा भेट्छिन्। अघि यिजु उनलाई त्यो दिनको बारेमा सोध्छिन् जुन दिन यिजुको खानामा बिख भेटिएको थियो र मेड यङ बताउन थाल्छिन् कि त्यस दिन जङ्गी रिसमा अन्धी भएर घर आउँदा सामानहरू फुटाल्न थालेकी थिइन्, तर ती सामानमा भन्दा बढी क्रूरता त उनले यिजुमाथि देखाएकी थिइन्, जो त्यति बेला मात्र मिडल स्कुलमा थिइन्। र त्यही साँझ खाना खाएपछि यिजु अचानक बिमार परेकी थिइन्, किनकि उनले खाएको खानामा बिख थियो। तर जङ्गीले सरासर म माथि आरोप लगाइन् कि तिम्रो खानामा बिख मैले हाले भनेर यिजुलाई हेट गर्ने म होइन, तपाई हो म्याडम। र के थाहा यिजुको खानामा बिख हाल्ने तपाई पो हो कि। र यङको यस्तै कुराले त्यस दिन उनलाई जङ्गीले घरबाट निकालिदिएकी रहेछन्। तर यङलाई यिजुको चिन्ताले भित्रभित्र यति खाइरहेको थियो कि त्यही रात उनी यिजुलाई अन्तिम पटक हेर्न लुकीछुपी घरभित्र पसेकी थिइन्। तर यिजुको रुममा जङ्गी आउँदै गरेको महसुस गर्न साथ यङ कबडभित्र लुक्छिन्। तर बाहिर जङ्गीले भन्दै थिइन्, यस घरमा फर्कने हिम्मत तैँले कसरी गरिस्, के त मेरो हातबाट मर्न चाहन्छेस्? यो सुनेर कबडभित्र लुकेकी यङले सोध्छिन्, उनी यहाँ लुकेको कुरा जङ्गीले थाहा पाइन् भनेर। त्यसैले जङ्गी रुमबाट निस्कन साथ म त्यही रात त्यस घरबाट निस्किएँ। र अघि मेड यङले जङ्गी निकै खतरनाक महिला रहेको बताउँदै कहिलेकाहीँ घरमा जङ्गीले एउटा व्यक्तिलाई पनि ल्याउने गर्थिन् भनी सुनाउँछिन्, जुन व्यक्ति गतिलो छाँटकाटको देखिन्थेन। अब यिजुले यो सब कुरा चेयरम्यान लीला आएर बताउँछिन् र यी दुई यही निष्कर्षमा पुग्छन् कि त्यस दिन जङ्गीले नै यिजुको खानामा बिख हालेको हुनुपर्छ भनेर, किनकि त्यो दिन पक्कै उनले यो थाहा पाएकी थिइन् कि उनको श्रीमान नामिन यिजुको रियल ड्याड हुन् भनेर। यहाँ यिजुले ड्याड र जङ्गीको बिहे कसरी भएको थियो भनी सोद्धा चेयरम्यान लीले भन्छन्, जङ्गी पहिले हानोल ग्रुपमा एक सामान्य इम्प्लोइ थिइन् र त्यति बेला नै नामिन र तिम्री ममको ब्रेकअप भएकोले नामिन सधैँ निराश हुने गर्थ्यो। तर समय बित्दै जाँदा जङ्गी नामिनको क्लोज हुँदै गइन्। यति भनेर हजुरबुवाले उनलाई त्यो एल्बम दिन्छन् जसमा एक व्यक्तिको बारेमा छापिएको न्युज आर्टिकल थियो, तर यिजुले त्यसमा खासै ध्यान दिन्नन्। र यता ह्युक यो थाहा पाएर सकमा छ कि उसकी मायालु युराले उसलाई होइन जङ्गुकलाई रोजिछन् भनेर। अर्कोतिर ह्युककी बहिनी सोही पुलिस स्टेसनमा छिन्, किनकि गुककी बहिनी दुनाले प्रुफ सहित कम्प्लेन गरेकी रहेछन् कि सोहीले यिजुको विरुद्ध गरेको अनलाइन पोस्टले तेजा ग्रुपलाई क्षति पुर्याउँदैछ भनेर। सोही त अब नमज्जाले फसे, त्यसैले ह्युक हेल्पको लागि युरालाई कल गर्छ। आखिर आज सोही जेलमा हुनुको कारण युरा नै त हो, तर यी दुई दाजु बहिनीको भरपुर फाइदा उठाइसकेकी युरालाई अब यी दुईको के खाँचो छ र, त्यसैले त मद्दत गर्न मान्दिनन्। तर युराबाट पाएको धोकाले अब ह्युक न त घरको हुन्छ न त घाटको नै। त्यही बेला यिजु त्यहाँ आइपुग्छिन्, जसको सामु ह्युक घुँडा टेकेर आफ्नो कर्तुतहरूको लागि माफी माग्न थाल्छ। यिजु उसलाई माफी त दिन सक्दिनन्, तर उसकी बहिनीलाई उनले जेलबाट निकाल्न सक्छिन् यदि उसले उनको शर्तलाई मान्छ भने। यता तेजा ग्रुपमा बोर्ड अफ डिरेक्टरको मिटिङ सुरु भइसकेको हुन्छ, जुन मिटिङले यो निर्धारण गर्नेछ कि गुकलाई तेजा ग्रुपको भाइस प्रेसिडेन्ट बनाउने या नबनाउने भनेर। तर जङुक आफ्नै भाइ गुक विरुद्ध यिजुको बारेमा छापिएको त्यस नेगेटिभ आर्टिकलको बहाना बनाउँदै भन्छ कि गुकले तेजा ग्रुपलाई जोइन गर्नु भनेको कम्पनीमा प्रब्लम निम्त्याउनु हो, किनकि पब्लिकको माझमा गुककी वाइफको इमेज त्यति राम्रो छैन। र तब गुकले अनलाइनमा छापिएको नयाँ आर्टिकल पढ्छ, जसमा यो स्पष्ट पारिएको छ कि यिजुले ह्युकसँग ब्रेकअप किन गरिन् अनि यिजुको बारेमा रङ इन्फर्मेसन पोस्ट गर्ने उनकै बहिनी युरा थिइन् भनेर। यानि कि ह्युकले अघि यिजुको शर्तलाई स्वीकारेर मिडियाको सामु युराको कर्तुतको खुलासा गरिदिएछ। त्यसैले त जङोक अब केही बोल्न सक्ने स्थितिमा छैन। आखिर उसकी फियोन्से युराको वास्तविकता बोर्ड मेम्बरको सामु जो आयो। अघि गुकले जङुकले ह्यान्डल गरेका कन्स्ट्रक्सन साइटहरूको प्रब्लम देखाउँदै भन्छ कि अर्काको वाइफमा होइन काममा ध्यान दिनुहोस् भाइस प्रेसिडेन्ट जङुक। अर्कोतिर युरा आफ्नो बारेमा छापिएको आर्टिकललाई देखेर कतै आफूलाई जेल सजाय हुने हो कि भन्ने त्रासमा छिन्। तर जङ्गीले आफ्नै छोरीलाई बचाउने नयाँ प्लान सोचिसकेकी छन् र त्यही प्लान अनुसार नै युरा दुई चार थोपा झुटा आँसु देखाएर यिजुसँग माफी माग्न थाल्छे। तर अब एक झट्कामै जङ्गीले पुरा बाजी नै पल्टाइदिन्छन्, यो भनेर कि युरासँग बदला लिन यिजुले आफ्नो ड्याडलाई धोका दिन् भनेर। खासमा सिइओ नामिनले हानोल ग्रुपको सेभिङ ब्याङ्कको ओनरसिप तेजा ग्रुपले किनोस् भन्ने चाहन्थे, तर आज यिजुको सहमतिमा सेभिङ ब्याङ्कको ओनरसिप तेजा ग्रुपले नकिन्ने डिसाइड गरेको थाहा पाएर ड्याड यिजुसँग रुष्ट हुन्छन्।
अब उनको स्वास्थ्य अवस्था पनि बिग्रिन थाल्छ। सिओ नामिनलाई हस्पिटलमा भर्ना गरिन्छ, जहाँ जङ्गी नामिनलाई भट्काउन थाल्छिन् कि हाम्रो परिवार अनि हानोल ग्रुपलाई बर्बाद गर्ने उद्देश्यले नै यिजुले गुकसँग बिहे गरेकी थिइन् भनेर। र जङ्गीको यो कुरामा नामिनले पनि विश्वास गर्छन्। तर अब त्यति नै विश्वास उनलाई जङ्गीमाथि हुन थाल्छ कि हानोल ग्रुपलाई उनको अनुपस्थितिमा जङ्गीले सम्हाल्न सक्छिन् भनेर। यता यिजु चेयरम्यान लीलाई भेट्न आएकी हुन्छिन्, जहाँ चेयरम्यानले त्यस दिन यिजुलाई मेड यङले बताएको कुरा दोहोऱ्याउँछन्। जब मेड यङलाई यिजुको खानामा बिख हालेको आरोपमा जबबाट फायर गरिसकेपछि पनि उनी अन्तिम पटक यिजुलाई भेट्न उनको रुममा पसेकी थिइन्। तर रुममा जङ्गी आएकोले लुक्न परेको थियो र मेडले बताए अनुसार जङ्गीले भनेकी थिइन्, तैँले यस घरमा फर्कने हिम्मत कसरी गरिस्, के त मेरो हातबाट मर्न चाहन्छेस्? अनि जङ्गीको यही वाक्यलाई आधार मानेर चेयरम्यानले अघि भन्छन्, सायद मेडलाई भ्रम भएको हुन सक्छ, किनकि मेड कभरमा लुकेको कुरा जङ्गीलाई थाहा भएको भए त्यति सजिलै जङ्गीले मेडलाई त्यस रात घरबाट निस्कन दिने थिएनन्। यानि कि पक्कै जङ्गीले भनेका ती वाक्य तिम्रा लागि थिए हिजो। र यसको अर्थ यो हुन जान्छ कि जङ्गीलाई सुरुदेखि नै थाहा थियो उनको हस्बेन्डको अर्को बच्चा पनि छ भनेर, जसलाई उनले त्यति बेलै मार्ने कोसिस गरेको हुन सक्छिन्। अब बल्ल हिजोले सबै कुरा बुझ्छिन् र उत्तिनखेरै त्यस दिन हजुरबुवाले देखाएको एल्बम झिकेर त्यो मान्छेको आर्टिकल हेर्छिन्, जसले खाएको चुरोटको टुटाको कारण वर्षौं पहिले हिजो र उनकी रियल मम बस्ने घरमा आगो लागेको थियो। उनले तुरुन्तै त्यस मान्छेको फोटो खिचेर मेड यङलाई पठाउँछिन् र फोन गरेर उनलाई सोध्छिन् कि के उनले डङसु नामको त्यस व्यक्तिलाई चिन्छिन्, के यो त्यही व्यक्ति हो जो जङ्गीलाई भेट्न कहिलेकाहीँ घर आउने गर्थ्यो? र तब जवाफमा मेड यङले भन्छिन्, हो यो त्यही व्यक्ति हो जो जङ्गीलाई भेट्न आउने गर्थ्यो। यो सुनेर हिजो सक हुन्छिन्, किनकि अब उनको सामु पास्ट पानी झैँ छर्लङ्ग भइसकेको छ। उनले बुझिसकेकी छन् वर्षौं पहिले हिजो आफ्नी मम सुमीको साथमा हुँदा नै जङ्गीले उनीहरू दुई आमा छोरीलाई मार्न त्यस व्यक्ति दङसुलाई सुपारी दिएकी थिइन् र त्यति बेला हिजो र सुमी बस्ने घरमा आग लागि हुनु एक्सिडेन्ट होइन, षड्यन्त्र थियो। अब एक्कासी हिजो बेहोस हुन्छिन्, त्यसैले यहाँ गुक उनको केयर गर्दैछ। एकछिनमा उनलाई होस आउँछ, तर हिजो पास्टमा जङ्गीले आफूमाथि देखाएको क्रूरतालाई याद गरेर रुन थाल्छिन् र गुकले उनलाई सम्हाल्छ। सिओ नामिनको बिग्रदो अवस्थाको कारण जङ्गी अर्को दिन हानोल ग्रुपको बोर्ड मेम्बर मिटिङमा आएकी हुन्छिन्, जहाँ उनले सिओ नामिनको ठाउँमा अबदेखि आफूले नै हानोल ग्रुपलाई चलाउने कुरा गर्छिन् र यो सुनेर सम्पूर्ण बोर्ड मेम्बर अचम्म पर्छन्। यता हिजो ड्याडलाई भेट्नको लागि हस्पिटल पुग्छिन्, तर ती सिक्युरिटी गार्डले उनलाई भित्र छिर्नै दिन्नन्। तर पछि ड्याडले नै उनलाई भित्र बोलाउँछन्, जहाँ ड्याड अझ पनि उनीसँग रुष्ट थिए। आखिर हिजो राति जङ्गीले हिजोको विरुद्ध उनको कान भर्न कुनै कसर बाँकी कहाँ राखेकी थिए र यहाँ हिजो ड्याडलाई सम्झाउने कोसिस गर्छिन् कि जङ्गीले हानोल ग्रुपलाई आफ्नो बनाउन चाहन्छे भनेर, तर ड्याडले हिजोको कुरामा विश्वास गर्दैनन् र उल्टै हिजोसँग सम्बन्ध तोड्ने कुरा गर्छन्। तर अब हिजोले पनि भनिदिन्छन् कि म तपाईँको रियल छोरी हो ड्याड, जसलाई तपाईँले चिन्न सक्नु भएन। यहाँ उनले ड्याडलाई डिएनए रिपोर्ट पनि दिन्छन्, जसमा स्पष्ट पारिएको थियो कि हिजो उनको बायोलोजिकल डटर हुन् भनेर। तर ड्याडले यस रिपोर्टलाई फेक बताउँछन्, किनकि उनलाई यही लागेको रहेछ कि उनकी फर्स्ट लभ सुमी र आफू दुईको मायाको निशानी रहेकी त्यो बच्ची पनि मरिसकिन् भनेर। तब हिजो त्यो सबको पछि जङ्गीको हात रहेको बताउँदै यो औषधिको बारेमा पनि बताउँछिन्, जुन औषधि जङ्गीले ड्याडलाई डेली दिने गर्छिन् र यो औषधि होइन ड्रग हो र ड्याड अहिले यसरी बिमार पर्नुको कारण पनि यही ड्रग रहेछ। हिजोले अझ थप्छिन्, त्यति बेला मेरी ममको घरमा आगो लगाउन जङ्गीले एक मान्छेलाई हायर गरेकी थिइन् भने अहिले जङ्गी दिनदिनै यो ड्रग तपाईँलाई खुवाएर मार्न चाहन्छे ताकि हान्योल ग्रुप उसको होस् भनेर। हिजोले यति भन्दा पनि ड्याडलाई उनको कुरामा विश्वास नभएर प्रुफ माग्छन्, तर हिजो भन्छिन्, मभन्दा ठुलो प्रुफ अरू के हुन सक्छ होला र ड्याड। उनको यस्तो कुरामा ड्याड एक नजर उनीतर्फ लगाउँछन् र साँच्चै नै हिजोको अनुहारको नाप नक्साले उनलाई सोमीको याद दिलाउँदै थियो, तर पनि सत्यलाई उनले स्वीकार्न सक्दैनन् र हिजो आफ्नो टाउको एउटा कपाल तोडेर ड्याडको हातमा थमाइदिन्छन् ताकि डिएनए टेस्ट गराएपछि ड्याडलाई उनको कुरामा विश्वास होस् भनेर। अर्को दिन सेफ्टी इक्विपमेन्टको साथमा ड्याडलाई घरमा ल्याइन्छ र यहाँ जङ्गीले हानोल आर्ट ग्यालरीको जिम्मा हिजोलाई दिन्छन्, किनकि यति बेला जङ्गीको प्रायोरिटी भनेको हानोल फाइनेन्सियल ग्रुप हो। त्यसैले त अब जङ्गी एक एक गर्दै हानोल ग्रुपको स्टक होल्डरलाई भेटेर उनीहरूको मन जित्ने कोसिस गर्छिन् ताकि जनरल मिटिङको दिनमा सिइओ नामिनको रिप्लेसमेन्टमा कम्पनीको नयाँ सिइओ बन्नको लागि हरेक स्टक होल्डरले उनलाई नै भोट दिउन् भनेर। र यता हिजो पनि जङ्गीलाको प्लानको बारेमा थाहा भइसकेको छ, त्यसैले त हानोल ग्रुपको स्टक होल्डरहरूको लिस्ट हेर्दैछिन्, जुन लिस्टमा उनले कुकिङ क्लास टिचर ज्यामीको नाम पनि देख्छिन्, जसमा ज्यामीको रियल नेम सुमी लेखिएको थियो र यो देखेर हिजो सक हुन्छिन्। र यता जङ्गीले पनि ज्यामीलाई बाहेक अन्य सबै सेयर होल्डरलाई भेटिसकेकी छिन्, तर सेक्रेटरी किम मार्फत ज्यामीले उनलाई भेट्न नचाहेको सुन्दा रिसले त उनको पारो तात्छ। अर्कोतिर हिजो ज्यामीलाई भेट्न आएकी हुन्छन्, त्यसैले ज्यामी उनलाई देखेर खुसी छिन्। तब हिजो उनलाई सोध्छिन् किन उनले हानोल ग्रुपको 5% सेयर किनिन्, जबकि हानोल ग्रुपको फ्युचर त्यति ब्राइट छैन। तर ज्यामी हिजोको हेल्पको लागि नै त्यस्तो गरेको स्वीकार्छिन्। उनको यस्तो जवाफले हिजोलाई अब गहिरो सोचमा डुबाउँछ, किनकि सुरुदेखि नै ज्यामी उनको क्लोज हुने कोसिस गर्नु, उनको केयर गर्नु अनि ज्यामीको हातमा भएको त्यो पोलेको निशानले एउटै कुरातिर इसारा गर्दै थियो कि कहीँ उनी हिजोकी मम त होइनन् भनेर। र यही शङ्कामा हिजो उनलाई सोध्छिन्, तपाईँको नाम सुमी हो, के तपाईँ नै मेरी आमा हो? उनको यस्तो प्रश्न सुन्न साथ ज्यामीको हातबाट त्यो कप खस्छ, जसलाई देखेर हिजोको शङ्का विश्वासमा बदलिन्छ कि ज्यामी नै उनकी मम हुन् भनेर। तब हिजो उठेर जान लाग्छिन्, तर ज्यामी उनलाई रोक्दै बताउँछिन्, मैले तिमीलाई कहिले त्यागेकी थिइनँ हिजो, किनकि त्यो आग लागि पश्चात म 6 महिनासम्म अचेत अवस्थामा थिएँ र मलाई होस आउँदा मेरो ड्याडले बताउनु भएको थियो तिमी त्यो आगोमा परेर मर्यौ भनेर। त्यसैले त्यसपछि म युएस गएँ, तर त्यसको धेरै वर्षपछि मात्र उनलाई उनकी छोरी जिउँदो छिन् भन्ने कुरा थाहा भएको रहेछ, जब उनको ड्याडले आफ्नो अन्तिम समयमा उनलाई बताएका थिए कि तिम्री छोरी आगोमा परेर मरिन् भनेर मैले त्यति बेला झुट बोलेको थिएँ र मैले नै तिम्री बच्चीलाई मृत घोषित गरेर अर्फानेजमा छोडिदिएको थिएँ। त्यसैले हिजो तिमी मेरी छोरी हौ भनेर मैले थाहा पाएको धेरै समय भएको छैन। यो सुनेर हिजो सोध्छिन्, तर सत्य थाहा पाइसकेपछि एकपटक पनि मलाई किन भन्नु भएन कि तपाईँ मेरी मम हो भनेर, र कतै मैले तपाईँलाई स्वीकार्ने छैन, हेट गर्नेछु भन्ने डरमा मलाई सत्य नबताउनु भएको त होइन। उनको यो कुरामा सुमी यानि कि ज्यामी केही बोल्दिनन्, किनकि सत्य यही हो कि हिजोबाट तिरस्कृत हुने डरमा नै उनले हिजोको साथी बनेर जङ्गी विरुद्धको उनको यस लडाईँमा साथ दिने निर्णय गरेकी थिइन्। र यहाँ सुमी उनीसँग माफी माग्न थाल्छिन् कि त्यति बेला उनले आफ्नै छोरीको प्रोटेक्ट गर्न सकेनन् भनेर। तर हिजो अझ पनि उनीसँग रुष्ट छिन्, त्यसैले उनलाई अहिले आमाको रूपमा स्वीकार्न नसके पनि उनको सरीको सट्टा हेल्प माग्छिन् जङ्गीलाई उसको पापको सजाय दिनलाई। र तब सुमी आफू उनको साथमा रहेको महसुस दिलाउँदै छोरीलाई आफ्नो अङ्गालोमा भेट्छिन् र आमाको यो न्यानो अङ्गालोलाई यत्तिका वर्षदेखि मिस गरेकी हिजो पक्का नछुटाएर रुन्छिन्। बाहिर जङ्गी ज्यामीलाई भेट्न आएकी हुन्छिन्, तर आमा छोरीको यो मिलनलाई देखेर त उनको होस हवास नै उठ्छ। रातमा निराश भएर हिजो घर आउँछिन्, तर गुकको अङ्गालोमा बेरिन साथ बेटर फिल गर्छिन् र पछि गुकलाई आफ्नै मम सुमीको बारेमा पनि बताइदिन्छन्। यता चेयरम्यानले हानोल ग्रुपमा आफ्नो नाममा रहेको 30% सेयर हिजोको नाममा पास गर्न वकिललाई भेट्न आएका हुन्छन्, तर यो वकिल जङ्गीसँग मिलेको रहेछ। त्यसैले त जङ्गीका अन्य मान्छे आएर चेयरम्यानलाई किडन्याप गर्छन्। अनि यहाँ जङ्गी चेयरम्यान लीलाई उनको सेयर युराको नाममा ट्रान्सफर गरिदिन भन्छन्, तर लीले सेयर ट्रान्सफर अग्रिमेन्ट पेपरलाई नै च्यातिदिन्छन्। त्यसैले रिसमा जङ्गीले चेयरम्यानलाई यहीँ कैद गरेर राख्ने आदेश दिन्छन्। र अर्को दिन हिजोलाई जब हजुरबुवा हिजो बेलुकादेखि गायब रहेको कुरा थाहा हुन्छ तब उनी निकै चिन्तित हुन्छन्। यता जङ्गीलाई भेट्न आज दङ्सु आएको हुन्छ, जो जेलबाट केही दिन अघि मात्रै छुटेको थियो। दङ्सुलाई देख्न साथ जङ्गी सक हुन्छन्, आखिर यो त्यही दङ्सु हो जसलाई वर्षौं पहिले उनले हिजो र उनकी ममलाई मार्न हायर गरेकी थिइन्। तर आफ्नी छोरी युरालाई भने दङ्सुबाट टाढा राखिहाल्छिन् र सेक्रेटरी किमलाई भनेर युरालाई त्यहाँबाट पठाइहाल्छिन्। र यो पटक पनि जङ्गी हिजोलाई मार्ने काम दङ्सुलाई दिन्छन्। अर्को दिन हानोल फाइनेन्स ग्रुपको जनरल मिटिङ हुन्छ, जसमा कम्पनीको बोर्ड मेम्बरदेखि सेयर होल्डरसम्म सामेल भएका छन् र जङ्गी यहाँ स्योर छिन् कि सिओ नामिनको रिप्लेसमेन्टमा उनलाई नै सिओको कुर्सीमा राखिनेछ भनेर। तर त्यही बेला त्यहाँ चेयरम्यान ली आउँछन्, जसलाई यहाँ देखेर सबैजना सक थिए, स्पेसल्ली जङ्गी। आखिर चेयरम्यानलाई किडन्याप गर्ने उनी नै त थिइन्। तर समय छँदै सेक्रेटरी किमले चेयरम्यानलाई जङ्गीको कब्जाबाट छुटाएर यहाँ ल्याएका रहेछन् र आफ्नो भरपर्दो मान्छे रहेको किमले आफूलाई धोका दिएको थाहा पाएर जङ्गी सक हुन्छन्। यहाँ जङ्गी चेयरम्यानलाई डिमेन्सिया छ भन्दै यस मिटिङमा उनले इन्टरफियर गर्न नपाउने बताउँछिन्, तर चेयरम्यान जङ्गिँदै भन्छन्, मलाई कहिले डिमेन्सिया थिएन र मलाई कम्पनीको कारोबारबाट टाढा राख्न नै मलाई भुल्ने रोग छ भनेर जाली कागज बनाउने तिमी नै थियौ जङ्गी। यो सुनेर त्यहाँ उपस्थित सबैजनाको होस उठ्छ र अघि चेयरम्यानले कम्पनीमा भएको आफ्नो सेयर हिजोलाई दिने निर्णय सुनाउँछन्। तर हिजो हानोल ग्रुपप्रति कुनै लोभ नदेखाउँदै हानोल ग्रुपलाई राम्रोसँग चलाउने प्रोफेसनल म्यानेजमेन्ट टिमलाई इन्भाइट गर्ने बताउँछिन् र हिजोको कुरामा सुमीले पनि सहमति जनाउँदै सबैको सामु आफ्नो परिचय दिन्छन्। तब चेयरम्यानलाई उनको नाम अनि अनुहार देखेर शङ्का हुन्छ, कतै उनी हिजोकी मम त होइनन् भनेर। तब हिजोले तपाईँले सही सोच्दै हुनुहुन्छ हजुरबुवा भनी बताउँदा चेयरम्यान राहतको सास फेर्छन् कि सुमी जिउँदो रहेछन् भनेर। अघि सुमीले चेयरम्यान बिल्कुलै स्वस्थ रहेकोले उनलाई फेरि हानोल ग्रुपमा फिर्ता ल्याउने प्रस्ताव सबैको सामु राख्छिन्, जुन प्रस्तावलाई बोर्ड मेम्बरले देखि सेयर होल्डर सबैले स्वीकार्छन् र हानोल ग्रुपलाई आफ्नो बनाउने सपना अधुरो भएपछि जङ्गी रिसमा आगो भएर त्यहाँबाट जान्छिन्। तर यहाँभन्दा ठुलो झट्का त उनलाई घरमा मिल्छ, किनकि नामिनले आफ्नी श्रीमतीको वास्तविकता जानिसकेका छन्। त्यही बेला घरमा यिजु र चेयरम्यान लीको साथमा मेड यङको आगमन हुन्छ, जसलाई देखेर जङ्गी हक्क न पक्क हुन्छिन् र त्यही माथि नामिनले पनि थपिदिन्छन् कि कसरी जङ्गीले हानोल ग्रुपमा उनको ठाउँ लिने कोसिस गरेकी थिइन् भनेर। तब जङ्गी त्यो सब आफूले यिजुको कारण गरेको बताउँछिन्। तर नामिन भन्छन्, यिजुले हानोल ग्रुपलाई लिए मलाई फरक पर्दैन, किनकि उनी मेरी छोरी हुन्। यति भनेर नामिनले जङ्गीलाई आफूले टेस्ट गराएको DNA report देखाउँछन्, जसमा प्रष्ट लेखिएको छ कि यिजु उनकी छोरी हुन् भनेर। अनि यो सब कुरा सुनेर युरा पनि सक हुन्छिन्। अघि जङ्गीले यिजुलाई नाजायज बताउँदा चेयरम्यानले पनि भनिदिन्छन्, यदि यिजु नाजायज हुन् भने तिम्री छोरी युरा पनि नाजायज हो। आखिर नामिनसँग वैवाहिक जीवनमा बाँधिनु अघि नै तिम्रो पेटमा युरा बसिसकेकी थिइन्। अब नामिनले जङ्गीलाई तुरुन्तै घरबाट निकालिदिन्छन् र युरा आफ्नी ममलाई बचाउन केही गर्न सक्दिनन्। तर बाहिर आएर यिजु जङ्गीलाई धम्काउँछिन् कि यो त तिम्रो बर्बादीको सुरुवात मात्र हो। हुन पनि जङ्गीको नराम्रो दिनको सुरुवात भइसकेको छ, त्यसैले त रात बिताउनलाई ठाउँ नपाएर उनी डङ्सुको हेल्पले मोटेलमा जान्छिन्, किनकि 5 स्टार होटेलमा रुम लिने औकात अब उनको छैन। यता घरमा चेयरम्यानले छोरालाई बताउँछन् कि सुमी जीवित छिन् भनेर। यो सुनेर नामिनलाई पनि खुसी मिल्छ, तर आफूले गरेको गल्तीको कारण सुमीलाई भेटेर माफी माग्ने आँट नामिनसँग छैन। तर त्यति नै पश्चातापमा डुबेका छन् चेयरम्यान, जसले त्यति बेला नामिन र सुमीको रिलेसनलाई नस्वीकारेकोले नै अहिले यस्तो दिन आएको हो। अघि नामिनले भन्छन्, मैले मेरी छोरीलाई चिन्न नसक्नु नै मेरो जीवनको ठुलो गल्ती हो ड्याड, तर यिजुलाई पहिलो पटक घरमा ल्याउँदा नै मैले नोटिस गरेको थिएँ यिजुको आनी बानी मेरो जस्तो छ भनेर। त्यसैले पनि यिजुलाई मैले इग्नोर गर्न थालेको थिएँ, किनकि युराको साटो एडप्ट गरेर ल्याइएको यिजुमा मेरो छवि हुनु त्यो म आफैलाई मन परेको थिएन। र आज नामिन आफ्नो यही गल्तीमा पछुताउँछन्, तर पछाडिबाट सब कुरा सुनिसकेकी युरा रिसले आगो भइरहेकी थिइन्। अर्को दिन यिजु र गुक मिलेर तेजा फ्यामिलीलाई पनि सबै कुरा बताइदिन्छन्, जसले गर्दा जङहुक चिन्तामा पर्छ, किनकि हानोल ग्रुप अब यिजुको अधीनमा रहेकोले स्वाभाविक छ बिजनेसको हिसाबले गुक जङहुक भन्दा पावरफुल भएको छ। आज घरमा यिजुले गुकलाई आफ्नो एक पेन्टिङको बारेमा बताउँछिन्, जुन पेन्टिङलाई उनले फ्रोजन स्प्रिङ नाम दिएकी थिइन्। तर अहिले त्यो पेन्टिङ मिसिङ रहेकोले उनलाई विश्वास छ उनको त्यस पेन्टिङलाई पनि जङ्गीले एब्रोडमा बेचिदिएकी होलिन् भनेर। त्यसैले कुनै दिन त्यो पेन्टिङ भेटियो भने गुकलाई पक्का देखाउने प्रमिस गर्छिन्। अघि गुकले उनको सामु आफू दुईको बिहेलाई रजिस्टर गराउने प्रस्ताव राख्दा यिजु तर्सिए जस्तै हुन्छिन्, किनकि उनको हातमा रहेको त्यो डेट यानि कि 2023 7 महिना 20 गते उनीसँग के हुने हो त्यो कसैलाई थाहा छैन। तर भविष्यको बारेमा सोचेर उनी आफ्नो यो सुन्दर वर्तमानलाई खराब गर्न चाहदिनन्। त्यसैले त गुकको प्रस्तावलाई स्वीकार्छिन् र खुसीले गुक उनलाई आफ्नो अङ्गालोमा भेट्छ। अर्कोतिर युराले थाहा पाउँछिन् कि उनी प्रेग्नेन्ट छिन् भनेर। आजकल युरा घरमा नभई होटल रुममा बस्न थालेकी रहेछन्। त्यसैले जङ्गी छोरीलाई भेट्न आउँछिन् अनि ममलाई देख्न साथ युराले आफू प्रेग्नेन्ट रहेको कुरा सुनाउँछिन्। तर छोरीको यस्तो कुरामा उनी रिसाउनुको सट्टा उल्टै युरामाथि प्राउड फिल गरेर उनलाई अङ्गालोमा भेट्छिन् र चाँडोभन्दा चाँडो यो गुड न्युज जङहुकलाई सुनाउन भन्छिन्। त्यसैले त ममको यो खुसीलाई देखेर युरा पनि अचम्मै पर्छिन्। तर जङ्गीले भन्छिन् कि यो बच्चा तेजा ग्रुपको उत्तराधिकारी हो, त्यसैले तेजा फ्यामिलीले अब तिमीलाई स्वीकार्नै पर्छ, त्यसैले तिम्रो प्रेग्नेन्सीको खुसी मनाऊ युरा। ममको यस्तै कुरामा आएर युराले अब जङहुकलाई पनि बताइदिन्छिन् कि मेरो पेटमा तिम्रो बच्चा हुर्कदैछ जो तेजा ग्रुपको उत्तराधिकारी बन्नेछ भनेर। सुरुमा त जङहुकले यो बच्चा आफ्नो होइन कि भनेर शङ्का मान्छ, तर पछि उनको विश्वास गरेर उनलाई स्याबासी दिँदै अँगाल्छ, जसले गर्दा युरा खुसी हुन्छिन्। अनि त्यही साथ जङहुकले आफ्नो ड्याडलाई भेटेर बताउँछ कि युरा प्रेग्नेन्ट छिन् भनेर। यो सुनेर ड्याड पनि सक हुन्छन्, किनकि चियाउमेन तेजाले त्यो बच्चालाई स्वीकार्ने छैनन् भन्ने कुरामा ड्याड पक्का छन्। तर जङहुकले पनि युरा र आफू दुईको बच्चालाई त्याग्न नसक्ने कुरा सुनाउँछ। यता यिजु गुक र सेक्रेटरी किम बसेर छलफल गर्दैछन् कि जङ्गीलाई उनको करतुतको सजाय कसरी दिने भनेर। तब हिजो 2023मा भएको आर्ट एक्जिबिसनको दिनलाई सम्झिन्छिन्, जहाँ बिजनेस वुमेन मिराले प्रुभ गरेकी थिइन् कि जङ्गीले आर्ट ग्यालेरीमा ल्याउने आर्टिस्ट सन्जिनको पेन्टिङ फेक थियो भनेर। त्यसैले यही कुरालाई आधार मानेर हिजोले भन्छिन् आर्टिस्ट सन्जिनको स्टाइलमा जङ्गीको लागि पेन्टिङ बनाउने अरू नै आर्टिस्ट छ भनेर। तर सेक्रेटरी किम यो कुरामा विश्वास गर्दैनन्, किनकि उनी स्योर छन् आर्ट ग्यालेरीमा भएको पेन्टिङ सन्जिनद्वारा नै बनाइएको हो भनेर। यता युरा आज आर्ट ग्यालेरीमा आउँदा उनको भेट डङ्सुसँग हुन्छ, जसले त्यहाँ नङ काट्दै थियो। उसलाई CEO को कुर्सीमा देखेर युरा रिसाउँदै उसलाई यहाँबाट जान भन्छिन्, जबकि डङ्सु आफूलाई उनकी ममको फ्रेन्ड बताउँछ। तर अघि डङ्सु उनको नजिकै गएर तिमी म जस्तै रहेछौ भनी युरालाई सुनाउँदा युराको होस उठ्छ, किनकि डङ्सु यहाँ दाबी गर्दै थियो युरा उसकी छोरी हुन् भनेर। त्यसैले युरा अब तुरुन्तै हजुरबुवालाई भेटी डङ्सुको बारेमा सोध्छिन्, यानि कि अघि डङ्सुले गरेको कुराले कता कता उनको मनमा चिसो पसिसकेको छ र यही कारण हजुरबुवासँग आफ्नी मम र डङ्सुको बीचमा कस्तो सम्बन्ध थियो भनी सोध्दैछिन्। तब हजुरबुवाले बताउँछन्, तिम्री मम चङ्गी मेरो छोरा नामिनलाई भेट्नु अघि त्यो डङ्सु नामको व्यक्तिसँग रिलेसनमा थिइन्। यो सुनेर हिजो सक हुन्छन्, तर अघि हजुरबुवाले फेरि भन्छन् त्यो तिम्री मम नै थिइन् जसले वर्षौं पहिले हिजो र उनकी ममलाई मार्न डङ्सुलाई हायर गरेकी थिइन् र आज युरा आफ्नी ममको वास्तविकता थाहा पाएर टोट्छिन्। यता सेक्रेटरी किमले त्यो पेन्टिङको जाँच गराएपछि मात्रै थाहा पाउँछन् कि हिजोले यो पेन्टिङ फेक हो भनेर साँचो बोलेकी थिइन् भनेर। तर आर्टिस्ट सन्जिनको स्टाइललाई हुबहु कसले कपी गर्न सक्छ होला त? अब युरालाई पनि शङ्का भइसकेको छ उनको बायोलोजिकल ड्याड कतै डङ्सु त होइन भनेर। त्यसैले अब आफ्नो यही शङ्कालाई दूर गर्न उनले बिहान डङ्सुले नङ काटेको यस नेल कटर मार्फत डङ्सु र आफ्नो डिएनए टेस्ट गराउने निर्णय लिन्छन्। डिएनए रिपोर्ट पनि अर्को दिन नै आउँछ, जसमा उनको र डङ्सुको डिएनए म्याच भएको रिजल्ट आएको थियो। त्यसैले युरा विश्वासै गर्न सक्दिनन् कि उनको ड्याड नामिन नभई डङ्सु हो भनेर। युरालाई आज ठुलो झट्का लाग्छ, किनकि हिजोका दिनहरूमा उनले हिजोलाई एडप्टिभ रहेकोमा हेप्ने गर्थिन्, तर आज त्यो परिवार अनि घरमा बाहिरको मान्छे हिजो नभई आफू रहेको थाहा पाएर उनलाई त नियतिले नै ठुलो सजाय दिन्छ। तर युरा त्यस रिपोर्टलाई च्यातेर मुख भरिहाल्छिन्, किनकि यो सत्य अरूले थाहा पाउन् भन्ने उनी चाहदिनन्। त्यसपछि युरा जङ्गीलाई भेटेर सोध्छिन् कि मम, के म साँच्चै ड्याडकी रियल छोरी हुँ? तब जङ्गीले पनि झुट बोल्छिन् कि तिमी नामिनको रियल डटर हौ र हिजो फेक हुन् भनेर। जङ्गीले बोलेको यस झुटको कारण अब उनी युराको नजरबाट झन् तल खस्छिन् र कुनै बेला मम भनेपछि हुरुक्कै हुने युरा आज त्यही ममलाई घृणा गर्दैछिन्। त्यही बेला हिजोलाई आर्ट ग्यालरीबाट कल आउँछ र जङ्गीलाई उनले बताउँछिन् कि हाम्रो ग्यालरीमा फेक पेन्टिङ बेचिन्छ भन्ने कुरा पुलिसले थाहा पाइसकेका छन् अनि हिजोले नै यसबारे पुलिसलाई रिपोर्ट गरेकी थिइन्। यो सुनेर जङ्गी आत्तिन थाल्छिन्, तर पुलिस जङ्गीलाई खोज्दै यहाँ आइसकेका थिए, त्यसैले उनी भागिहाल्छिन्। तर युराको त्यो एक्सप्रेसन देखेर हामीले बुझ्छौँ जङ्गी यहाँ छिन् भनेर पुलिसलाई बताउने युरा नै थिइन् भनेर। अब जङ्गी दङ्सुको साथमा त्यहाँबाट भाग्छिन्, तर यता हिजो र सेक्रेटरी किमलाई थाहा भइसकेको छ अगाडिको यही बिल्डिङमा जङ्गीले फेक पेन्टिङ तयार पार्दिरहेछन् भनेर र पक्कै त्यहाँ त्यो पेन्टर पनि हुनुपर्छ जसले जङ्गीको लागि फेक पेन्टिङ बनाउने गर्छ र यदि त्यस पेन्टरलाई समातियो भने जङ्गीलाई कसैले बचाउन सक्ने छैनन्। त्यसैले किम पहिले त्यस बिल्डिङतर्फ लागिहाल्छन् र हिजो गुकलाई पर्खिन थाल्छिन्। त्यही बेला जङ्गी पनि दङ्सुलाई लिएर त्यस बिल्डिङमा रहेका बाँकी पेन्टिङ लिन त्यहाँ आइपुग्छिन् ताकि बचेका ती पेन्टिङलाई जापानमा बेचेर पैसा कमाउन सकुन् भनेर। तर अगाडि हिजोलाई देख्न साथ जङ्गीले बुझिहाल्छिन् हिजोलाई यस बिल्डिङको सिक्रेट थाहा भइसकेछ भनेर अनि रिसमा उनले डङ्सुलाई पैसाको लोभ देखाउँदै हिजोलाई मारिदिन भन्छिन्। त्यसैले पैसाको लागि डङ्सु पनि रफ्तारमा कार उनीतर्फ बढाउन थाल्छ। अगाडिबाट आउँदै गरेको कुकले जङ्गीको त्यस कारलाई देख्न साथ फोनमा हिजोलाई साइडमा आउन भन्छ, तर त्यसको लागि धेरै ढिला भइसकेको थियो किनकि आफूतर्फ स्पिडमा बढेको कारलाई देख्न साथ उनी स्तब्ध हुन्छन्। त्यसैले गुकले पनि अब आफ्नो कारलाई फुल स्पिडमा चलाएर हिजोको सामु तेर्साउँछ, जसले गर्दा जङ्गी र दङ्सुको कार कुकको कारसँग ठोकिन्छ। हिजो बिल्कुलै ठिक छिन्, तर आजको यस दृश्यले उनलाई 2023मा भएको उनको एक्सिडेन्टको याद दिलाउँदै थियो। त्यसैले उनी खुब डराइरहेकी छिन् अनि कुक कारबाट ओर्लिन साथ उनलाई आफ्नो अङ्गालोमा भेट्दै भन्छ, म निकै डराएको थिएँ हिजो, कतै तिमीलाई पछिल्लो पटक चाहिँ गुमाउँछु कि भनेर। उसको मुखबाट निस्केको यस्तो कुरा सुनेर हिजो अचम्म पर्छिन्। त्यसैले पछि उसलाई सोध्छिन् पनि, अघि तिमीले किन यस्तो भन्यौ कि तिमी मलाई पछिल्लो पटक चाहिँ गुमाउन चाहँदैनौ भनेर। त्यही बेला पुलिस त्यहाँ आइपुग्छन्। त्यसैले हिजोको प्रश्नको जवाफ कुकले दिन पाउँदैन। पुलिसलाई देख्न साथ जङ्गी भाग्ने कोसिस गर्छिन्, तर पुलिसको फन्दामा उनी परिहाल्छिन्। त्यही बेला सेक्रेटरी किम पनि त्यहाँ आइपुग्छन्, जसले जङ्गीको लागि काम गर्ने पेन्टर भित्र त्यस बिल्डिङको एक रुममा रहेको बताउँछन्। अब एकछिनमा नै पुलिसले त्यस आर्टिस्टलाई समात्छन्, जसले किमलाई हेर्दै आफू ग्रेट आर्टिस्ट सन्जिन रहेको बताउँछन्। तर हिजोले भन्छन् आर्टिस्ट सन्जिन जीवित छैनन् भनेर। तब किमले उनको कुरालाई प्रतिकार गर्दै सन्जिनको लास कहिले नभेटिएको बताएर त्यस आर्टिस्टको पछि जान्छन्। डङ्सु र जङ्गीलाई पुलिस स्टेसन ल्याइएको हुन्छ, जहाँ डङ्सुसँग सोधपुछ गर्न थालिन्छ कि वर्षौं पहिले हिजो र उनकी ममलाई मार्न उनीहरूको घरमा उसले जानी जानी आगो लगाएको थियो भनेर। तर डङ्सु त्यस घरमा लागेको आगोलाई एक्सिडेन्ट बताउँदै पुलिसको कुरालाई टार्न खोज्छ। त्यही बेला त्यहाँ हिजोकी मम सुमी आउँछिन्, जो भिक्टिमको साथमा उसले गरेको अपराधको एक मात्र साक्षी हुन्। अनि पुलिसले पनि बताउँछन् कि डङ्सुको केसलाई रिइन्भेस्टिगेट गर्न लगाउने सुमी नै थिइन् भनेर।
यहाँ सुमी तैँले नै म र मेरी छोरीलाई मार्ने कोसिस गरेको थिइस् भन्दै डङसुलाई झपार्न खोज्छिन् र डराएर डङसुले पनि स्वीकार्छ कि त्यति बेला जङ्गीले नै उसलाई हिजो र उनकी ममलाई मार्न भनेकी थिइन् भनेर। अनि प्रमाणको रूपमा उसले जङ्गीको अडियो रेकर्डिङ पनि सुनाउँछ, जसमा जङ्गी आफैले आफ्नो अपराध स्वीकारेकी थिइन्। तर जङ्गीले त अब त्यस अडियोलाई नै फेक भन्न थाल्छिन् र त्यही बेला सेक्रेटरी किम आएर जङ्गीको अर्को अपराध बताउन थाल्छन्। आर्टिस्ट सन्जिन कहिले मरेकै थिएनन्, किनकि जङ्गीले सन्जिनलाई आफ्नो कब्जामा राखेर आर्टिस्ट सन्जिनको मृत्यु भएको झुटो हल्ला फैलाएकी रहेछन् र सन्जिनले बनाएको पेन्टिङलाई जङ्गीले 40-50 वर्ष पुरानो बताउँदै दुनियाँलाई ढुटेको कुरा किमले सुनाउँछन्। अघि किमले आफूलाई आर्टिस्ट सन्जिनको छोरा बताउँदा जङ्गी सक हुन्छन् र बल्ल जङ्गीले बुझ्छिन् यत्रो समयदेखि किम उनको साइडमा रहेको नाटक मात्र गरेको रहेछ जङ्गीसँग आफ्नो ड्याडको बदला लिनलाई। अनि गुक र इजुले पनि बुझ्छन् जङ्गी विरुद्धको यस लडाईँमा किन किमले उनीहरूको साथ दिएको थियो भनेर। जङ्गी आफ्नो मद्दतको लागि युरालाई कल गर्न खोज्छिन्, तर किम बताउँछ कि जङ्गीलाई उनको आफ्नै छोरी युराले पनि त्यागिन् भनेर। जङ्गी अब बिल्कुलै एक्लो पर्छिन् भने उनलाई पक्कै जिन्दगीभरको लागि जेल सजाय हुनेछ। त्यसैले रिसमा उनी इजुमाथि अट्याक गर्न खोज्छिन्, तर गुकले उनको प्रोटेक्ट गर्छ भने पुलिसले जङ्गीलाई हिरासतमा लिन्छन् र यहाँ सुमीले पनि इजुको हात समात्छिन्। त्यसैले इजु बस उनलाई एकटकले हेर्छिन्, तर पछि उनी सुमीलाई सोध्छिन् तपाईँलाई कसरी थाहा भयो हामी यहाँ छौँ भनेर। तब सुमी बताउँछिन् कि डङसुलाई समात्नको लागि प्राय उनी पुलिस स्टेसन आइराख्छिन् भनेर। अघि सुमीले भन्छिन् जङ्गीले तिम्रो एक्सिडेन्ट गराउन खोजेको थाहा पाएर म निकै आत्तिएको थिएँ। तब इजुको नजर सुमीको खुट्टामा पर्छ, किनकि दुईटा खुट्टामा उनले दुई अलग अलग जुत्ता लगाएकी थिइन्, जसबाट छर्लङ्ग हुन्छ कि उनले आफ्नी छोरी इजुको कति चिन्ता गर्छिन् भनेर। यहाँ कुकले उनलाई आमा भनी सम्बोधन गर्दा सुमीको मुहारमा छुट्टै चमक आउँछ र अब त यही आशा छ कि चाँडै इजुले पनि उनलाई आफ्नी ममको रूपमा स्वीकार्नेछिन्। अब यी दुई घरमा आउँछन्, जहाँ इजु फेरि उसलाई सोध्छिन् बिहानको एक्सिडेन्ट पछि तिमीले किन यस्तो भन्यौ कि पछिल्लो पटक चाहिँ तिमी फेरि मलाई गुमाउन चाहँदैनौ भनेर। तर कुक बिहान आत्तिँदा त्यस्तो कुरा निस्केको होला भनी उनको प्रश्नलाई टार्न खोज्छ र यही हडबडीमा टेबलको ग्लास भुइँमा खसेर टुट्छ, जसलाई सोहोर्ने क्रममा नै कुकको औँलामा चोट लाग्छ। तर उसको औँलाको चोटलाई हेर्ने क्रममा इजुको नजर उसको नाडीमा पर्छ, जसमा उनको हातमा भए जस्तै डेट लेखिएको थियो, यानि कि इजुले जसरी नै कुकले पनि टाइम ट्राभल गरेर 2023बाट 2022मा आएको रहेछ। त्यस डेटलाई देखेर सक भएकी उनी कुकसँग प्रश्नहरू गर्न थाल्छिन्, जसको जवाफमा कुकले उनी जसरी नै आफू पनि एक वर्ष अघि यानि कि 2022मा आएको स्वीकार्छ। तब हिजो 2023को त्यो दिन उसँग के भएको थियो त्यो जान्न माग गर्छिन्। अनि जवाफमा कुकले भन्छ त्यस दिन तिम्रो कारलाई ठक्कर मेरो कारले दिएको थियो। त्यस एक्सिडेन्ट पछि तिमी अचेत अवस्थामा पुग्दा मैले तिमीलाई बचाउने प्रयास गरेको थिएँ, तर त्यसको केही बेरमा नै मैले पनि आफ्नो होस गुमाएको थिएँ र पछि होसमा आउँदा मैले आफूलाई 2022मा पाएँ। मैले सोचेको थिएँ जसरी भए पनि मैले तिमीलाई भेट्ने छु भनेर, तर उल्टै तिमी मलाई भेट्न आयौ। यो सुनेर हिजो उसलाई सोध्छिन् तर किन त्यस दिन मलाई बताएनौ कि तिमी पनि म जसरी नै टाइम ट्राभल गरेर एक वर्ष अघि आएको हौ भनेर। तब कुक भन्छ आखिर तिमीलाई कसरी बताउन सक्थेँ कि तिम्रो कारलाई ठक्कर मैले दिएको थिएँ, तिमीलाई मार्ने म थिएँ भनेर। यो सुन्न साथ हिजो आफू अब यस घरमा उसँग बस्न नसक्ने भन्दै ब्याग प्याक गर्न थाल्छिन्, तर कुक उनको लागि यो घर सेफ छ भनेर त्यहाँबाट जान्छ। कुक आफ्नो ब्याग लिएर होटेलको रुममा आउँछ, जुन रुममा हिजोले आफू ड्रङ्क हुँदा उसँग आफ्नो दुखेसो पोखेकी थिइन् र त्यही दिनलाई कुक याद गरेर निराश हुन्छ। अर्को दिन थाहा हुन्छ कि तेजा ग्रुपमा काम गर्ने जङ्गुकको डिपार्टमेन्टको एक वर्करको कन्स्ट्रक्सन साइटमा मृत्यु भएको छ भनेर र जङ्गुकले वर्करको सेफ्टीमा खासै ध्यान नदिएकोले नै त्यस वर्करको मृत्यु भएको थियो। तर अहिले जङ्गुक चिफ डिरेक्टर युनालाई अर्डर दिँदैछ कि त्यस वर्करको मृत्युलाई हामीले एक्सिडेन्ट देखाउनु पर्छ ताकि कसैलाई शङ्का नहोस् कि त्यो वर्कर हाम्रो लापरवाहीले मरेको थियो भनेर। अनि अर्को दिन नै जङ्गुकले चेयरम्यान तेजालाई बताइदिन्छ कि त्यस वर्करको मृत्यु एक एक्सिडेन्ट थियो भनेर। तर गुकलाई शङ्का लागिसकेको छ जङ्गुकले केही न केही लुकाइरहेको छ भनेर। त्यसैले त्यही साँझ नै त्यस वर्करको फ्युनेरलमा गुकले तुनालाई पठाउँछ। त्यस वर्करकी श्रीमती जो गर्भवती छिन् उनलाई तुनाले उनको स्वर्गीय श्रीमानको एक्सिडेन्ट बारे केही कुरा गर्न छ भने उनलाई बाहिर लिएर आउँछिन्। त्यहाँ उनले रुँदै भन्छन् कि जङ्गुकको टिमले मलाई बताएका थिए मेरो श्रीमानको मृत्यु हुनुमा उहाँकै दोष थियो भनेर, अनि म एक्ली आइमे यो हालमा उहाँको न्यायको लागि ती पावरफुल मान्छेहरूसँग कसरी लड्न सक्थे र त्यसैले पेटको यस बच्चाको बारेमा सोचेर भए पनि मैले क्षतिपूर्ति लिएर चुप रहेँ। अर्को दिन हिजो आफ्नी मम सुमीलाई भेट्न आउँछिन्, तर हिजोलाई आज एक्लो अनि अपसेट देखेर उनले बुझिहाल्छिन् हिजो र गुकको झगडा भएको हुनुपर्छ भनेर। तर हिजो आफूको झगडा नभएको बताउँदै अघि भन्छन्, गुकले मलाई माया गर्ने भएकोले म प्रति यति स्विट अनि नाइस छ भनेर सोच्थेँ मैले। आज म यो सोच्न बाध्य हुँदैछु कि कतै उसले म प्रति सरी फिल गरेर त मसँग त्यति राम्रो व्यवहार गरेको होइन भनेर। उनको यस्तो कुरामा सुमीले भन्छन्, तिमीले गलत सोच्दैछौ हिजो, किनकि उसको हरेक एक्सनमा उसको आँखामा मैले तिम्रो लागि अथाह माया देखेकी छु। उनको यस्तो कुरा सुनेर हिजो ती पुराना कुराहरू दोहोऱ्याउँछिन् जब जङ्गीले उनलाई भन्ने गर्थिन् कि आफ्नै आमाबाट त्यागिएकी उनी कसैको मायाको लायक छैनन् भनेर। यो सुनेर सुमीलाई हिजोको लागि निकै नरमाइलो लाग्छ, तर पछि सम्झाउँछिन् कि तिमीले दुनियाँभरको माया डिजर्भ गर्छौ, त्यसैले त्यो जङ्गीले भनेको कुरालाई मनमा नलगाऊ। सुमीको यस्तो कुराले हिजोलाई राम्रो लाग्छ, तर अघि स्वीकार्छिन् कि उनलाई पनि आफ्नी ममको आवश्यकता छ भनेर। तब सुमीले पनि आफू यत्रो वर्षसम्म उनको साथमा नभएकोमा माफी माग्छिन्, तर पछि प्रमिस पनि गर्छिन् कि बितेका केही वर्षमा उनलाई दिन नसकेको माया ममता अब उनले एकसाथ आफ्नी छोरी हिजोमाथि वर्षाउने छिन् भनेर। अनि यो सुनेर हिजोलाई पनि खुसी मिल्छ। यता तेजा म्यान्सनमा जङुक र युराले बताइदिन्छन् कि उनीहरू चाँडै प्यारेन्ट्स बन्ने छन् भनेर। अनि युराको प्रेग्नेन्सीको खबरले हजुरआमा र मम सक हुन्छन्। उता गुक भने चिफ डिरेक्टर योनालाई भेट्न आएको हुन्छ, जो जङुकको अन्डरमा काम गर्छिन्। यहाँ गुकले योनासँग मद्दत माग्छ ताकि त्यो वर्करलाई न्याय मिलोस् जसले कन्स्ट्रक्सन साइटमा जङुकको कारण ज्यान गुमाएको थियो। यहाँ गुकले उनलाई धेरै बेरसम्म सम्झाउँछ र अन्त्यमा योना उसको हेल्प गर्न तयार हुन्छन्। अनि अर्को दिन नै गुकले च्याउमेन तेजाको सामु एक डकुमेन्ट पेश गर्छ जसबाट यो प्रुभ हुन्छ कि जङुकले वर्करको सेफ्टीको खासै ध्यान नदिएकोले नै त्यस वर्करको ज्यान गएको थियो भनेर। यहाँ गुकले एक पेनड्राइभ पनि पेश गर्छ जसमा जङुकले आजसम्म तेजा ग्रुपमा गरेका घोटालाहरूको प्रमाण थियो र अब पक्कै च्याउमेन तेजाले जङुकको विरुद्ध कडा एक्सन लिनेछिन्। रातमा गुकले हिजोलाई कल गरी यो सबको बारेमा बताउँछ र हिजो पनि उसले गरेको कामप्रति प्राउड फिल गर्छिन्, तर यी दुईको बीचमा अझ पनि केही ठिक भएको छैन। तब फोनमा गुकले उनलाई भन्छ, तिमी मेरो रुममा रहेको सिक्रेट ढोका खोलेर भित्र जाऊ, त्यहाँ तिमीले त्यो चिजलाई भेट्नेछौ जसलाई तिमीले खोजिरहेकी छेउ। फोन कट हुन साथ हिजो उसको रुममा जान्छिन् जहाँ नभन्दै एक सिक्रेट डोर थियो र भित्र उनले आफ्नो त्यही पेन्टिङलाई देख्छिन् जसलाई उनले फ्रोजन स्प्रिङ नाम दिएकी थिइन्, जसको बारेमा केही दिन अघि मात्रै उनले कुकलाई बताएकी थिइन्। तर उनी बुझ्न सक्दिनन् कि जङ्गीले एब्रोडमा बेचिदिएको उनको यो पेन्टिङ गुकसँग कसरी आयो भनेर। अर्को दिन अफिसमा ड्याड जङ्गुकलाई बोलाएर उसलाई गाली गर्न थाल्छन्। आखिर ड्याडले कुकलाई भन्दा बढी जङ्गुकलाई सपोर्ट गर्थे, तर आज यही जङ्गुकले उनको विश्वास तोडेर कम्पनीमा गरेको घोटालालाई देखेर उनी निराश हुन्छन्। जङ्गुकलाई बल्ल थाहा हुन्छ कि गुकले उसको खेल खतम गरिदिएछ भनेर। त्यसैले त आफ्नो लङ्गडो खुट्टा खुम्च्याउन नमिले पनि ड्याडको सामु घुँडा टेकेर अन्तिम पटक मद्दतको लागि बिन्ती गर्छ। तर ड्याड यसको लागि अब धेरै ढिला भइसकेको भन्दै टिभी अन गर्छन् जसमा च्याउमेन तेजाले मिडियाको सामु आफ्नो ठुलो नाति जङ्गुकले गरेका गल्तीहरूको बारेमा बताउँछिन् र भविष्यमा तेजा ग्रुपको लिडर आफ्नो कान्छो नाति गुक बन्ने घोषणा गर्छिन्। अनि टिभीमा यो सब हेरेकी युरा रिसले पागल हुँदै थिए र यता पुलिस जङ्गुकलाई अरेस्ट गर्न आइसकेका छन्। आखिर उसलाई उसले गरेको गल्तीहरूको सजाय मिल्न जरुरी छ। साँझमा गुक आफ्नो ब्याग लिएर घरमा आउँछ र उसलाई देख्न साथ हिजोले सोध्छिन्, तिमीसँग मेरो त्यो फ्रोजन स्प्रिङ नामको पेन्टिङ कसरी आयो? अनि जवाफमा गुकले भन्छ, वास्तवमा भन्नुपर्दा मैले त्यस पेन्टिङ मार्फत नै तिमीलाई चिनेको थिएँ। तब फ्ल्यासब्याकमा हामी देख्छौँ बिजनेस स्टडीको लागि गुक एब्रोडमा हुँदा उसको एक फरेनर साथीले जङ्गी मार्फत नै हिजोको त्यस पेन्टिङलाई किनेको थियो। अनि साथीकोमा त्यस पेन्टिङलाई देखेको पहिलो नजरमा नै गुक त्यस पेन्टिङको गहिराईमा हराएको थियो भने यही पलबाट उसको मनमा फ्रोजन स्प्रिङलाई पेन्ट गरेकी हिजोप्रति माया जाग्न थालेको रहेछ। तर त्यस समयमा हिजो एक अननोन आर्टिस्ट थिइन्। अनि वर्तमानमा गुकले हिजोलाई भन्छ, मैले त्यस दिन साथीबाट त्यस पेन्टिङलाई किने र त्यस पेन्टिङलाई बनाएको आर्टिस्टलाई खोज्ने क्रममा मैले थाहा पाएँ कि त्यो अननोन आर्टिस्ट तिमी थियौ भनेर। तर त्यति बेरसम्म तिम्रो बिहे युगसँग भइसकेको थियो, तर पनि मैले तिमीप्रति मेरो मन मार्न सकेको थिइनँ र सायद तिमीप्रतिको मायाले नै होला त्यस दिन हानोल ग्यालेरीको आर्ट एक्जिबिसनमा तिम्रो फ्यामिलीले तिमीप्रति देखाउने व्यवहार देखेर मलाई तिमीमाथि रिस उठेको, किनकि त्यति बेला तिमीले तिनीहरूको प्रतिकार गर्न सक्थिनौ। तर ग्यालेरीबाट निस्केपछि मात्र मलाई तिमीसँग त्यसरी कुरा गरेकोमा रिग्रेट फिल भयो र तिमीसँग माफी माग्न फर्कने क्रममा नै त्यो डरलाग्दो एक्सिडेन्ट भएको थियो, जुन एक्सिडेन्टले हामी दुवैलाई 2022मा ल्यायो। अनि तिमीले तिम्रो फ्यामिलीसँग रिभेन्ज लिन मेरो मद्दत मागेको त्यो रात म निकै खुसी भएको थिएँ र त्यही दिन मलाई महसुस भएको थियो कि मैले तिमीलाई कति माया गर्छु भनेर। त्यसैले तिमीप्रतिको मायाकै कारण म तिम्रो हेल्प गर्न तयार भएको थिएँ। I love you इजु। उसको यस्तो कुरा सुनेर इजुको आँखा रसाउँछन् र गुक मायाले उनलाई गर्न थाल्छ अनि हामी बुझ्छौँ यी दुईको सम्बन्ध झन बलियो भएको छ। अर्को दिन हुन्छ, यी दुई एकसाथ छन्, तर हिजो आफू दुईको हातमा झन गाढा भएको त्यो डेटलाई हेर्दै सोध्छिन्, यस दिन हामी दुईसँग के होला? अनि यही प्रश्नको जवाफ माग्न हिजो गुकलाई लिएर सामेनकोमा पुग्छिन्, जहाँ हिजोले सामेनलाई पुरै कुरा एक्सप्लेन त गर्दिनन्, तर यति सोध्छिन् कि हामी दुईलाई दिएको एक वर्षको समय सकिन साथ के हुनेछ? तब सामेनले भविष्यवाणी गरेर बताउँछिन्, तिमीहरू दुई मध्ये एक मर्नु पर्नेछ या भाग्य बदलिन नि सक्छ भनेर। आखिर नियति लेख्ने त भगवान नै हुन्। त्यसैले सामेन यी दुईलाई सल्लाह दिन्छन् कि उनीहरूलाई दिएको समय सकिँदा के हुनेछ त्यसबारे सोच्न बन्द गरेर जति समय बाँकी छ त्यसमा रमाउन भन्छन्। इजु र गुकले अब सामेनले दिएको सल्लाहलाई स्वीकारेर हरेक दिन एकअर्काको साथमा रमाउने डिसिजन लिन्छन्। अनि यसरी नै 7 महिनाको समय बित्छ। इजु र गुकको सम्बन्ध प्रगाढ त भएको छ नै, तर त्यसको साथमा इजु र उनकी मम पनि एकअर्काको निकै क्लोज भएका छन्। र यसरी नै इजु र गुकको नाडीमा भएको डेट यानि कि 2023 7 महिना 20 गतेको दिन पनि आउँछ, जुन दिन उनीहरू टाइम ट्राभल गरी पास्टमा आएका थिए। र आजकै दिन इजुले थाहा पाउँछिन् कि उनी प्रेग्नेन्ट छिन् भनेर। अनि उनले यो गुड न्युज गुकलाई सुनाउँदा ऊ पनि निकै खुसी हुन्छ। तर त्यही बेला गुकलाई उसको सेक्रेटरीको कल आएपछि ऊ तुरुन्तै क्याफे पुग्छ, जहाँ सेक्रेटरीले बताउँछन् कि गुकको दाइ जङुक जेलबाट भागेको छ भनेर। यो सुन्न साथ गुक आत्तिँदै घरतर्फ लाग्छ र गुकलाई जेको डर थियो त्यही हुन्छ, किनकि यता घरमा जङुक आएर यिजुलाई किडन्याप गरिसकेको थियो। केही बेरमा गुक घरमा आएर चारैतिर यिजुलाई खोज्छ, तर उनी कहीँ थिएनन्। यता गुकको सेक्रेटरीले गुकको घर बाहिरको सीसीटीभी चेक गरेर बताउँछन् कि यिजुको किडन्याप गर्ने जङुक नै हो भनेर। तर यहाँ सकिङ कुरा यो थियो कि जङुकको खुट्टा बिल्कुलै ठिक थियो, उसले आज आफ्नो खुट्टा खोच्याएको थिएन, यानि कि यत्रो वर्षदेखि उसले अपाङ्ग भएको नाटक मात्र गरेको रहेछ। जङुक यिजुलाई लिएर कहीँ जाँदै हुन्छ, तर यिजुको फोन उनको साथमा नै भएकोले गुकलाई जङुकको लोकेसन पत्ता लगाउन त्यति गाह्रो हुँदैन। तर गुकको मनमा एक डर बसेको छ, कहीँ यिजुलाई केही हुने त होइन भनेर, किनकि आज जुलाई 20, 2023 हो र यो लोकेसन पनि त्यही हो जहाँ यही समयमा एक वर्ष अघि यिजु र गुकको एक्सिडेन्ट भएको थियो। तर यो पटक त्यो इतिहास फेरि दोहोरिन नदिने अठोट खाँदै गुक त्यो लोकेसनमा पुग्छ जहाँ जङुक यिजुको साथमा थियो। त्यहाँ गुक जङुकसँग लड्छ पनि, तर पछि जङुकले निकै क्रूरताका साथ उसको शरीरमा चक्कु रोपिदिन्छ। त्यही बेला यिजुलाई पनि होस आउँछ, जहाँ गुकको यो हाल देखेर उनी निकै आत्तिन्छन्। यहाँ जङुक उनलाई पनि मार्न के अघि बढेको थियो, तब गुक सकि नसकी भए पनि उसलाई रोक्दै कुट्न थाल्छ, जहाँ उसले यो पनि भन्दै थियो कि म मर्ने छैन र यिजुलाई पनि मर्न दिने छैन। त्यही बेला ट्रक पनि उताबाट आउँछ, तर यो पटक त्यो ट्रक यिजु र गुकलाई केही नगरिकन जान्छ। त्यसैले यिजु आफ्नो नाडी चेक गर्छिन्, जसमा लेखिएको त्यो डेट गायब भइसकेको थियो भने गुकको नाडीमा पनि अब त्यो डेट छैन। त्यसैले यिजु खुसी हुन्छन् कि अब सब ठिक भइसक्यो भनेर। तर त्यस लगत्तै गुक अचेत भएको देखेर उनी खुब रुन्छन् भने पुलिस पनि आइसकेका छन्। गुकलाई तुरुन्तै हस्पिटल लगिन्छ, जहाँ डाक्टरले बताउँछन् कि गुकको सर्जरी सफल भए पनि होसमा आउन उसलाई टाइम लाग्छ भनेर। अब केही दिन बित्छ, तर गुक अझ पनि कोमामा छ र हिजो ऊ उठ्ने प्रतीक्षामा छिन्। यता जेलमा ड्याड जङोकलाई भेट्न आउँछन्, जहाँ ड्याड झर्किँदै सोध्छन् कि गुकसँग उसले किन यस्तो गर्यो अनि यत्रो वर्षदेखि अपाङ्ग भएको नाटक किन गर्यो भनेर। जवाफमा जङोकले बताउँछ कि म यस्तो राक्षस बन्नुको कारण तपाईँ हो ड्याड, किनकि यदि तपाईँले मेरी ममलाई नत्यागेको भए आज यस्तो हुने थिएन। यानि कि जङोकलाई रिस यो कुराको रहेछ कि उसको ड्याडले उसकी ममलाई त्यागेर चासँग बिहे गरे र यही कुराको लागि ऊ गुकसँग बदला लिन चाहन्थ्यो। तब ड्याडले ऊ आजसम्म भ्रममा रहेछ भन्दै उसलाई एक लेटर दिन्छन्, जुन लेटर जङुककी ममको थियो। अनि त्यस लेटरलाई पढेपछि मात्रै गुकले थाहा पाउँछ कि ड्याडले कहिले उसकी ममलाई त्यागेकी थिएनन् र त्यो त जङुककी मम नै रहेछन्, जसले ड्याड अनि जङुकलाई त्यागेर घर छाडेर गएकी थिइन्। अब बल्ल जङुकलाई आफ्नो गल्तीको महसुस हुन्छ, तर यसको लागि धेरै ढिला भइसकेको छ। अर्कोतिर युरालाई देखाइन्छ, जसको प्रेग्नेन्सीलाई 7 महिना पुगिसकेको छ। यतिका समयदेखि उनी होटल रुममा बसेकी थिइन्, तर रुमको खर्च तिर्ने जङुक जेलमा रहेकोले आज उनलाई होटल रुम खाली गर्न भनिन्छ। त्यसैले अब केही उपाय नबचेपछि युरा आफ्नो सामान लिएर तेजा म्यान्सनमा पुग्छिन्, जहाँ उनी आफ्नो पेटको बच्चा जङुकको हो भन्दै यस घरमा हक जमाउने कोसिस गर्छिन्। तर छेउमेन तेजाले भन्छिन्, हामी तिमीलाई यस घरमा बस्न दिनेछौ, तर त्यसको लागि तिम्रो यो कोखको बच्चा जङुकको हो भनेर तिमीले प्रुभ गर्नुपर्छ, हस्पिटलमा टेस्ट गराउनु पर्नेछ भनेर। यो सुन्न साथ युराको बोली बन्द हुन्छ, यानि कि उनको कोखको बच्चा जङुकको रहेनछ र सायद आफ्नी ममबाट इन्सपायर भएर नै उनी अर्कैको बच्चा जङुकलाई बिराउन खोजेकी रहेछन्, जुन प्लान फ्लप भइसकेको छ। अर्कोतिर हामी युक र उसकी फियोन्सेलाई देख्छौँ, यानि कि ह्युक युरालाई बिर्सिएर लाइफमा अघि बढिसकेछ र केटी अलि हुने खाने फ्यामिलीलाई बिलङ गर्ने भएकोले ह्युककी बहिनी र मम पनि खुसी छन्। तर त्यही बेला यिनीहरूको खुसीलाई ग्रहण लगाउन युरा त्यहाँ आइपुग्छिन्, जसले आफ्नो यो पेटको बच्चाको बाउ ह्युक रहेको बताउँदा सबैजना सक हुन्छन्, स्पेसल्ली ह्युक। यहाँ ह्युककी फियोन्से ह्युकतर्फ नजर डुलाउँछिन्, तर ह्युकको त्यो मौनता देखेर उनले सबै कुरा बुझ्छिन् र त्यहाँबाट भागिहाल्छिन्। तर अब ह्युकसँग युरा र उनको बच्चाको जिम्मेवारी लिने बाहेक अन्य कुनै उपाय नै बचेको छैन, किनकि सत्य यही हो कि युराको पेटमा रहेको बच्चा उसकै हो। यता यिजुको ड्याड नामिन सुमीलाई भेट्न आएका छन् र आज वर्षौंपछि यी दुईको भेट हुँदैछ। तब सुमी नामिनसँग प्रश्न गर्छिन् कि त्यत्रो वर्षदेखि इजु तिम्रो साथमा थिइन्, तर कसरी तिमीले हाम्री छोरीलाई चिनेनौ? यदि इजुलाई तिमीले चिनेको भए उनले त्यो सब सहनु पर्ने थिएन। र तब नामिन आफ्नो गल्ती स्वीकार्दै उनीसँग माफी माग्छन्। हस्पिटलमा गुक अझ पनि कोमामा छ र इजु ऊ उठ्ने आशमा उसको मुढा जस्तो शरीरसँग बात गरिरहन्छन् र उसको लागि प्रार्थना पनि गर्छिन्। अब भगवानले पनि इजुको प्रार्थना सुन्छन् र पुरा 2 महिनापछि आज गुकलाई होस आउँछ र खुसीले इजुको आँखा रसाउँछन्। केही दिनमा गुकलाई हस्पिटलबाट डिस्चार्ज मिल्छ, त्यसैले उसका फ्यामिली पनि आज निकै खुसी छन्। र समय बित्दै जाँदा गुक बिल्कुलै ठिक हुन्छ भने इजुको जीवनमा खुसी फेरि फर्किएको छ। आज उनी ममलाई भेट्न आउँछिन् र कहीँ न कहीँ उनलाई आशा थियो कि उनको मम ड्याड एक हुनेछन् भनेर। तर यहाँ ममले बताउँछिन् कि केही दिन अघि तिम्रो ड्याड नामिन मलाई भेट्न आएका थिए र सोही दिन हामी दुईले प्रोपरली ब्रेकअप गर्यौँ, किनकि कहिले हामीले फेस टु फेस एकअर्कालाई भेटेर ब्रेकअप गरेका थिएनौँ। र मम यसैमा खुसी भएको देखेर इजुलाई पनि खुसी मिल्छ। अब त्यही दिन इजु र गुक आफू दुईको बिहे रजिस्टर गराउन आउँछन् र म्यारिज रजिस्टर पछि गुकले फेरि उनलाई प्रपोज गर्छ, किनकि खुसीले होला आज गुकले यस्तो महसुस गर्दैछ कि उनीहरूको रियल वेडिङ आज हो कि जस्तो। अनि इजुले उसको प्रपोजललाई एक्सेप्ट गरेपछि उनलाई रिङ लगाइदिन्छ। अब एक वर्षपछिको समयलाई देखाइन्छ। इजु र गुककी प्यारी छोरीको जन्म भइसकेको छ र इजुको ह्याप्पी फ्यामिली कम्प्लिट भएसँगै कहानी पनि सकिन्छ।